नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री महेश बस्नेत हुनुहुन्छ। बस्नेत समय समयमा तुलनात्मक रूपमा चर्चामा आइराख्नुहुन्छ। पछिल्लो समय दुर्गा प्रसाईको कालोमोसो प्रकरण पछाडि झनै एउटा चर्चा मात्रै होइन, त्यसले दुई पक्षको बीचमा तानातान र विवादको परिस्थिति समेत सिर्जना गरेको अवस्था छ। अहिले नेपालमा संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसको भ्रमण चलिरहेको छ। यो भ्रमणमा नेपालको शान्ति प्रक्रिया अहिलेसम्म टुङ्गिएको छैन, त्यसका सन्दर्भहरू छन् र यो विश्वको तापक्रम बढेको कारणले गर्दा हाम्रो हिमालको हिउँ पग्लिँदै गएको र त्यसले पार्ने प्रभावका बारेमा पनि निकै चासो छ र त्यो समेतका विषयलाई केन्द्रमा राखेर यो भ्रमण भइरहेको छ। यो सन्दर्भसहित समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। आउँ सुरु गरौँ सिधा प्रश्न। कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सुरुमै यो महासचिव गुटेरेसको भ्रमणलाई तपाईँहरूले कसरी हेर्नु भएको छ भनेर मैले प्रश्न राखेँ।
होइन, यसलाई दुई एङ्गलबाट हेर्नुपर्छ जस्तो लाग्छ। एउटा अब त्यो तहको भ्रमण नेपालमा हुने कुरा हाम्रो लागि राम्रै कुरा हो, होइन? सायद आजै फर्किने हो क्यारे उहाँ, होइन?
आज संसदलाई सम्बोधन गर्नुहुन्छ, त्यसपछि।
त्यस पछाडि दोस्रो कुरा भनेको चाहिँ उहाँ जतिको मान्छे संयुक्त राष्ट्रसङ्घको महासचिव आउन किन बाध्य हुनुभयो भन्ने एङ्गलबाट पनि हेर्ने हो भने विशेष गरेर हामीले शान्ति प्रक्रिया नटुङ्ग्याएको कारणले, सत्यनिरूपण तथा मेलमिलाप आयोग प्रभावकारी ढङ्गले बनाउन नसकेको कारणले, बेपत्ता छानबिन आयोग व्यवस्थित गर्न नसकेको कारणले, त्योसित सम्बन्धित टिसिआर विधेयक टुङ्ग्याउन नसकेको कारणले र त्यसमा विशेष गरेर माओवादी अध्यक्ष र सत्ताधारी गठबन्धनको चाहिँ फरक खालको दृष्टिकोण भएको हुनाले द्वन्द्वकालीन अवस्थाका गम्भीर मानव अधिकार उल्लङ्घन लगायतका घटनाहरू जसलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मान्यता बोक्ने नेकपा एमाले लगायतका दलहरू त्यो विधेयकमा यी कुराहरूलाई समावेश गराउनुपर्छ भन्ने मान्यता राख्छौँ। उहाँहरू चाहिँ फरक ढङ्गले त्यो विषयलाई टुङ्ग्याउन खोज्नु भएको छ, होइन? अझ डरलाग्दो कुरा त के छ भने शान्ति प्रक्रिया पछाडि पनि 64 पछाडि पनि धेरै आपराधिक गतिविधिहरू भएका छन्, जस्तो सिन्धुलीको राजन दाजुले घटाएको घटना, रामेछापको घटना, निर्मल पन्त र पुष्कर डङ्गोललाई कलङ्कीबाट लिएर गएर धादिङमा मारेको घटना, होइन, देवसिंह विष्ट उहाँ बैतडी घटना, बुद्ध श्रेष्ठ दाङका घटना लगायतका दर्जनौँ मान्छेहरू, होइन, गणेश चिलवाललाई बागबजारमा मारेको घटना, होइन, काशी तिवारीलाई वीरगन्जमा मारेको घटना, यस्ता असङ्ख्य दर्जनौँ घटनाहरू चाहिँ छन्। यी सबै विषयलाई चाहिँ नि कानुनको दायरामा ल्याउनुपर्छ र यो आपराधिक घटना हो, यो हत्याको घटना हो भन्ने ढङ्गले यसलाई व्याख्या गरिनुपर्छ भन्ने मान्यता हामी बोक्छौँ। प्रचण्ड कमरेडले त्योभन्दा फरक मान्यता बोक्नु भएको छ। त्यही भएर
अब यो दुई पक्षको दुई किसिमको मान्यताले एक ठाउँमा पुग्न नसक्ने कुरा त प्रश्न देखियो, चित्र देखिएकै छ। अहिलेसम्म यो ढिलाइ हुनुको एउटा मुख्य कारण त्यही नै हो। तपाईँहरू सामान्यतया एक ठाउँमा बस्दा कुरो मिल्दाखेरि यी कुराहरू सबै हामी मिलाइहाल्छौँ भने जस्तो गर्नुहुन्छ। अलि कुरो नमिलिसके पछाडि एकले अर्कालाई कहिले हत्यामा कारबाही गर्ने ढङ्गले बाध्य पार्ने परिस्थिति पुर्याउनुहुन्छ, कहिले फेरि अङ्कमाल गरिराख्नुहुन्छ। तर यसले प्रभाव के पार्यो भने शान्ति प्रक्रियालाई चाहिँ एकदमै ढिला लग्ने परिस्थिति बनायो। यसलाई टुङ्ग्याउनपट्टि लागे हुँदैन।
यसलाई अब तपाईँलाई दुईवटा दृष्टान्त दिन्छु। हामी एकै ठाउँमा रहँदाखेरि पनि यी विषयमा हाम्रो सहमति थिएन भन्ने कुरा। जतिखेर 40 महिना नेकपाकालीन अवस्थामा हाम्रा अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर विशेष गरेर टिसिआर विधेयकका सन्दर्भमा हामीभित्र गम्भीर असहमति थियो र तत्कालीन अवस्थाका चाहिँ नि विभिन्न संसदीय समितिहरू जो चाहिँ त्यतिखेरको पूर्व माओवादीको निकटका थिए, शशि श्रेष्ठजीको राज्य व्यवस्थादेखि लिएर यी सबैले सरकारलाई व्यापक रूपमा असहयोग गरेको थियो, एउटा कुरा। अर्को कुरा बिआरआई प्रोजेक्टका सन्दर्भमा, एमसिसी सम्झौताका सन्दर्भमा पनि हामीभित्रको तत्कालीन नेकपाको अन्तर्विरोधका कारणले यी सबै कुराहरूलाई हामीले हल गर्न सकेनौँ र हामी जहिले पनि अपराधको विरुद्धमा, सद्भावको पक्षमा, धार्मिक सहिष्णुताको पक्षमा र शान्ति प्रक्रियालाई निष्कर्षमा टुङ्ग्याउने पक्षमा नेकपा एमाले भूमिका खेलेको छ। नेकपा छँदाखेरि पनि हाम्रो धारले त्यही भूमिका खेल्यो र आज पनि त्यो भूमिकाबाट हामी विचलित छैनौँ। त्यतिखेर पनि
यसको दोष भनेको नेकपा माओवादी र प्रचण्ड मात्रै हो त? तपाईँहरूले समाधान गर्न नसक्ने तपाईँहरूको नेतृत्वले आखिर एउटा सहमतिको बिन्दुमा ल्याउनुको निम्ति त एउटा नेतृत्वको सफलता नै जिम्मेवार हुन्छ। त्यो काम गर्न त सकेको अवस्था छैन। त्यस हिसाबले खालि उहाँलाई दोष दिएर मात्रै यो कुरालाई लिङ्गरिङ गरिराख्ने कि एउटा टुङ्गोमा पुर्याउने, सबैले जिम्मेवार भएर हेर्ने?
अब यसमा दुईवटा विधि हुन्छ। एउटा अब शान्ति प्रक्रियाको मूलभूत रूपमा सबभन्दा प्रमुख पक्ष त माओवादी नै हो, किनभने उसले सुरु गरेको कथित जनयुद्धका कारणले 70,000 नेपाली जनताको हत्या भयो होइन।
ठिक छ।
अब जनयुद्ध दिवस मनाउनु पर्छ भन्ने दबाब त्यो सरकारलाई पनि थियो, त्यो सरकारले गरेन। आज डेमोक्रेटिक भनेको कङ्ग्रेसको सरकारले त्यो निर्णय गर्यो, त्यसको विरुद्धमा अहिले पनि हामी छौँ, हिजो पनि थियौँ। र उहाँले यो शान्ति प्रक्रियालाई चाहिँ नि अन्तर्राष्ट्रिय अनुभवका आधारमा, अन्तर्राष्ट्रिय मान्यताका आधारमा, अन्तर्राष्ट्रिय नजिरका आधारमा टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्योभन्दा फरक ढङ्गले टुङ्ग्याउनुपर्छ र बरु त्यसको लागि राष्ट्रियता कमजोर होस्, बरु त्यसको लागि सद्भाव बिथोलियोस्, त्यसको लागि बरु धार्मिक सहिष्णुता बिथोलियोस् भनेर कतिपय साम्राज्यवादी शक्तिहरूको गोडा मोलेर उहाँले विभिन्न उहाँहरूका भ्रमणका यस्ता अनुभवहरू हेर्दाखेरि पनि त्यो देखिन्छ। त्यसो हुँदाखेरि निश्चित रूपमा यो कुरामा चाहिँ सम्झौता गर्न सकिँदैन। स्वाभाविक द्वन्द्वकालीन घटनाका अथवा चाहिँ झडपका अथवा दुई पक्ष बिचको लडाइँका सन्दर्भमा भएका हत्या र क्षतिहरूका सन्दर्भमा एउटा मापदण्ड होला। अब व्यक्तिलाई घरमा सुतिरहेको बेलामा अपहरण गरेर मारेको छ होइन, खारामा चाहिँ नि 8 जना मान्छेलाई चाहिँ नि बैठक बसिरहेको बेलामा जलाइएको छ,
यो मुद्दामा त तपाईँहरूको यो जुन मुद्दा छ त्यसमा त नेपाली कङ्ग्रेस पनि तपाईँहरूसँगै होला नि फेरि
हुन पर्ने हो। कङ्ग्रेसको भूमिका के हो? अहिले कङ्ग्रेस चाहिँ नि अलि भूमिकाविहीन जस्तो, लिङ्ग नछुटेको जस्तो छ होइन।
स्पष्ट।
जस्तो काजुल खातुन 8 वर्षको बच्चा मारेको छ, मुक्ति शर्मा, गुरु लुइटेल जस्ता असङ्ख्य टिचरहरू संस्कृति पढायो भन्ने बापत घाँटी रेटेर मारेको छ।
त्यस्तै कुरा त माओवादीको पनि छ, तर मूल कुरा के भने समाधानका निम्ति एउटा सिद्धान्त, एउटा मापदण्ड बनाएर लैजाने र समाधानका निम्ति प्रतिबद्ध सबै भए जस्तो देखिँदैन। हामी जनताको हिसाबले बाहिरबाट हेर्दाखेरि के देखिन्छ भने तपाईँहरू यसलाई कहीँ न कहीँ माओवादीले पनि बच्नको निम्ति यस्ता कुराहरू सबैलाई माफी मिनामा लैजाउँ कि भन्ने उनीहरूको दाउ होला। तर तपाईँहरूले पनि कहीँ न कहीँ राजनीतिक मुद्दा बनाएर कहीँ लखेट्ने, कहीँ खेद्ने, फाइदामा सत्तामा पुग्नको निम्ति हतियारको रूपमा प्रयोग गर्ने, भावनाको राजनीतिको खेती गर्ने, यो यावत कुराहरू तपाईँहरूले गरिराख्नु भएको छ। त्यस कारण ढिला भयो भन्नु मिल्छ, किनभने तपाईँहरू नेतृत्वमा हुँदाखेरि समाधान भएन।
यस्तो छ, बाँदर मुडे घटना जस्ता घटनालाई हामीले कुन रूपमा लिने होइन? ठिक छ, राज्य पक्षबाट पनि त्यो तहको ज्यादाती भएको छ भने त त्यो कुरा त विधेयकमा राखिन्छ नि, कानुन बनाउँदा त्यो कुरालाई त हामीले ध्यान दिनैपर्छ। हामीले माओवादी पक्षबाट भइरहेको ज्यादतीको कुरा, मानवाधिकार उल्लङ्घनको कुरा, गम्भीर चाहिने हिंसात्मक गतिविधिका कुरालाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनिरहँदा तत्कालीन अवस्थामा राज्य पक्षले गरेका कुरालाई चाहिँ ढाकछोप गर्ने हाम्रो मनसाय होइन, होइन। अब यो कुरामा चाहिँ प्रचण्डले जति चाँडो टुङ्ग्याए त्यति उहाँलाई फाइदा हुन्छ, किनभने उहाँहरूको शक्ति क्षयीकरण हुँदैछ। भोलि कानुन बनाउने कुरामा उहाँको भूमिका रहँदैन। आजसम्म त उहाँको 32 सिट छ, भोलिको चुनावमा त कङ्ग्रेस अथवा एमाले उहाँलाई साथ नदिने हो भने त उहाँको 32 सिटको हैसियत त रहँदैन। त्यसो हुँदाखेरि कानुन निर्माणदेखि कुनै पनि तहमा उहाँको भूमिका रहँदैन। त्यसो हुनाले प्रधानमन्त्री छँदा र अहिले आफू केही शक्तिमा भएको बेलामा यो कुरा टुङ्ग्याउनुपर्छ भनेर उहाँले लाग्नु भएको छ, त्यो कुरालाई हामीले अब सकारात्मक ढङ्गले नै लिनु पर्यो। तर त्यहाँ लागिरहँदा उहाँको गलत मनसाय के छ भन्दाखेरि आफ्ना नाममा र आफ्ना कार्यकर्ता अथवा चाहिँ आफ्ना लिडरहरूले गरेका तत्कालीन अवस्थाका गम्भीर मानव अधिकार उल्लङ्घनका आपराधिक हिंसात्मक गतिविधि र घटनाहरूलाई चाहिँ उहाँले ढाकछोप गर्न खोज्नु भएको छ। त्यो पर्दाबाट उगारेर उहाँ जाने हो भने सहमति बन्छ जस्तो लाग्छ।
तर यही कुराले गर्दा तानातान हुँदै गर्दाखेरि यो नटुङ्गिने अवस्थामा पुग्छ भने जस्तो देखियो। तपाईँहरू एउटा कुरामा अडान राख्ने, उहाँहरू पनि अब हामी नै जेल जाने परिस्थिति हुन्छ भने त हामी किन मान्छौँ भने जस्तो केही टुक्राहरू अहिले पनि विप्लव माओवादीहरू जस्तो टुक्रिएर गएको अवस्था छ। त्यसरी गयो भने सानो शक्ति मात्रै पनि जङ्गल अथवा विद्रोह गरेर बाहिर निस्कियो भनेदेखि आखिर देश त सधैँ अशान्ति, अस्थिरता र शान्ति प्रक्रिया टुङ्गोमा नपुग्ने अवस्था के अरे एउटा दुर्दान्त अवस्थामा पुग्छ। त्यसमा तपाईँहरू सबैले एउटा टुङ्गोमा पुग्नुको निम्ति उहाँहरूलाई नै मनाउने अवस्था, आफू पनि मान्ने अवस्थामा त पुग्दाखेरि त राम्रो हुन्थ्यो होला। अहिले फेरि महासचिव आउँदाखेरि यो ऐन बनाउँछौँ हामी, छिट्टै बनाउँछौँ भनेर सबैजसोले भनेको देखियो। तपाईँहरूको अहिले तपाईँहरूकै पार्टीबाट निर्वाचित पहिला भएको नेता अहिले सभामुख हुनुहुन्छ, भला अहिले उहाँ इन्डिपेन्डेन्ट हुनुहुन्छ, तर उहाँले पनि अब ऐन छिट्टै बनाउँछौँ भनेर उहाँले भनेको सुनियो। अरूहरूले भन्दा अलिकति फरक टोन चाहिँ ओलीको सुनियो। यो गर्दाखेरि कसरी
होइन, महासचिवज्यूलाई त नेपालको वस्तुगत परिस्थितिको बारेमा हाम्रो अध्यक्षज्यूले सबै स्पष्ट पार्नु भएको छ, के कारणले बनेन, त्यसमा माओवादीको भूमिका के रह्यो, प्रधानमन्त्रीको भूमिका के रह्यो भन्ने कुरा सायद महासचिवज्यू कन्भिन्स हुनुभएको जस्तो लाग्छ मलाई, होइन। अब यो प्रक्रिया टुङ्ग्याउनुपर्छ भनेर हामीले गलत ढङ्गको सम्झौता गर्ने र उहाँले गरेका हरेक आपराधिक कर्मलाई समर्थन गर्ने कुरामा हामी जान सक्दैनौँ। अब जहाँसम्म विद्रोहको सम्भावनाको कुरा तपाईँले गर्नुभयो, माओवादीको कारणले अथवा माओवादीका असन्तुष्टिले अथवा माओवादीले चाहेर विद्रोह हुने अवस्था अहिले म देख्दिनँ, होइन।
मुलुकमा जुन ढङ्गले अर्थतन्त्र चाहिँ डामाडोल भइरहेको छ, जुन ढङ्गले चाहिँ भोक अभाव र गरिबी बढिरहेको छ, जुन ढङ्गले चाहिँ औद्योगिक व्यवसाय, निर्माण व्यवसाय सारा डामाडोल भइरहेका छन् र भ्रष्टाचार र कमिसनको खेलो जुन ढङ्गले गइरहेको छ, रासो घटिरहेको छ, यो कारणले विद्रोहको सम्भावना छ। र त्यसमा सोसियल मिडिया र मिडियाहरूलाई पनि अलिक गलत ढङ्गले इन्फ्लुएन्स गरेर कतिपय तत्त्वहरू लगाइरहेको सन्दर्भमा यो कारणले चाहिँ बरु विद्रोह हुने खालको स्थिति म देख्छु होइन।
तपाईँले एउटा प्रसङ्ग निकाल्नुभयो नि, जस्तो कि तपाईँको अध्यक्ष ओलीले महासचिव गुटेरेसलाई चाहिँ यो माओवादी अध्यक्ष अथवा अहिलेको प्रधानमन्त्रीकै कारणले गर्दा शान्ति प्रक्रिया ढिलाइमा गएको हो भनेर प्रष्टै भनिएको, त्यहाँ भनेको कारणले गर्दाखेरि हामीले एक हिसाबले भन्दा यो शान्ति प्रक्रिया हाम्रो आफ्नै बलबुतामा, आफ्नै ढङ्गले, आफ्नै प्रकृतिले समाधान गऱ्यौँ भनेर दाबी पनि तपाईँहरू गर्नुहुन्छ राजनीतिक दलका नेताहरू। अर्कोतिर के गर्नुहुन्छ भने एकले अर्कालाई दोष लगाएर यो कहीँ न कहीँ अरूलाई फेरि आमन्त्रण गर्ने अथवा यो मुद्दालाई फेरि अन्तर्राष्ट्रियकरण गर्ने गर्दाखेरि यो चाहिँ बुद्धिमत्तापूर्ण काम हुन्छ
यसमा त विगतको नजिर हेर्ने हो भने शान्ति प्रक्रिया हामी आफै टुङ्गिन सक्छौँ भनेर अनमिनलाई नेपालबाट फिर्ता गराउनु त नेकपा एमालेकै सरकारको नेतृत्वमा त्यो कुरा हामीले गऱ्यौँ होइन। अहिले पनि संयुक्त राष्ट्रसङ्घको महासचिव एउटा भ्यालु फ्री संस्था भएको हुनाले होइन, गुटेरेसजीलाई हामीले यो कुराको जानकारी किन पनि गराउनु पर्ने थियो भन्दा यहाँको वस्तुगत परिस्थितिको बारेमा उहाँले चाहिँ बुझेर जानुपर्ने हुन्छ। उहाँलाई चाहिँ हामीले एउटा नियोजित कुराहरू अथवा प्रायोजित कुराहरू मात्रै उहाँले सुनेर जानुभयो भने त सिङ्गो नेपालप्रति, सिङ्गो शान्ति प्रक्रियाप्रति, सिङ्गो माओवादीको हिजोको द्वन्द्वप्रति र सरकारले खेलेको भूमिकाप्रति उहाँको फरक खालको दृष्टिकोण र बुझाइ नहोस् भन्नको लागि हामी एउटा जिम्मेवार प्रमुख प्रतिपक्षी दल भएको हुनाले यो विषयमा हामीले जानकारी गराउनु पर्ने नै छ। त्यसो भइरहँदा पनि यो प्रक्रिया सहज ढङ्गले टुङ्ग्यो भन्ने नै छ। जस्तो भनौँ न, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा बस्नको लागि आज किन कोही पूर्व न्यायाधीशहरू तयार छैनन्, कुनै कोही बौद्धिक व्यक्तिहरू तयार छैनन् भन्दाखेरि केही न केही यहाँ त बस्दाखेरि फसिन्छ, दबाब सहिन्छ, असजिलो छ भन्ने कुरा त देखिन्छ।
होइन? असजिलो छ भन्ने कुरा त जगजाहेर छ नि। यो मुद्दा सजिलो मुद्दा छैन, विवादित छ, मनाउन सजिलो छैन। तपाईँहरू भने नि नेकपा एमाले जतिको दलले यसलाई मिलाउने भन्दा पनि यसलाई कहीँ न कहीँ आफ्नो एउटा स्ट्यान्ड सो गर्छ भनेदेखि अनि यो त अन्तत्वगत्वा एउटा नमिल्ने अवस्थामा पुग्छ भन्ने कुरो त देखिएकै छ। अहिले अलिकति गुटेरेसकै भ्रमणको विषयलाई लिएर जस्तै उहाँ अन्नपूर्ण बेसक्याम्पमा जानुभयो, लुम्बिनीको भ्रमण गर्नुभयो, आज अहिले अब संसदलाई सम्बोधन पनि गर्दै हुनुहुन्छ। यो विश्वको तापक्रम वृद्धिको कुरा र गौतम बुद्ध जन्मिएको ठाउँमा उहाँ जाने कुराले कस्तो खालको सन्देश देला र नेपाललाई त्यसले कति सहयोग पुर्याउला? कहिलेकाहीँ बुद्ध जन्मिएकै विषयमा विवादित बनाउने गरेको पृष्ठभूमिलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ?
अब नेपाल असङ्ख्य पर्यटकीय सम्भावना बोकेको मुलुक हो भन्ने कुरा संयुक्त राष्ट्रसङ्घको महासचिवज्यूले अन्नपूर्ण बेस क्याम्प र लुम्बिनीको भ्रमणबाट चाहिँ त्यसलाई अझ पुष्टि गर्नुभएको छ, अझ सिद्ध गर्नुभएको छ। त्यसलाई अब हामीले मेरो विचारमा सकारात्मक आउँछ जस्तो लाग्छ, किनभने त्यसलाई हामीले व्यापक प्रचार गर्न सक्दा होइन, जस्तो मोदीजी चाहिँ मुक्तिनाथ गएका कारणले होइन विभिन्न धार्मिक पर्यटकमा चाहिँ निकै राम्रो उपस्थिति हाम्रो बढ्यो होइन।
त्यसको प्रभाव सकारात्मक आउँछ भन्ने हामीलाई है,
आज चाहिँ नि उहाँले चाहिँ जुन दुई ठाउँमा जानुभयो, हाम्रो चाहिँ एउटा प्राकृतिक हिसाबले महत्त्वपूर्ण क्षेत्र, एउटा धार्मिक हिसाबले महत्त्वपूर्ण क्षेत्र, यसले मलाई लाग्छ राम्रो अन्तर्राष्ट्रिय हिसाबले पर्यटकहरूको चाहिँ एउटा केन्द्र बनाउँछ होइन।
र एउटा मुद्दामा एउटा सन्देश पनि दिन्छ कि बुद्ध जन्मिएको ठाउँमा संयुक्त राष्ट्रसङ्घको महासचिव जानुभयो भन्ने
त्यो भइरहँदा हो हो फेरि गुटेरेसजी अब जुन महासचिवज्यूले अस्ति के अरे जुन खालको एउटा अभिव्यक्ति दिनुभयो, अन्तर्राष्ट्रिय रूपमा वातावरणीय प्रदूषणका कारणले नेपाल जस्तो राष्ट्र जहाँ हाम्रो व्यापक औद्योगिकरण छैन, हामी पोल्युसन उत्पादन गर्ने मुलुकमा पर्दैनौँ, हामीले हाम्रो हरियालीलाई एक ढङ्गले मेन्टेन गरेका छौँ र पनि अरूले गरेका वातावरणीय प्रदूषणका कारणले हामीले जुन मार खेपिरहेका छौँ र हाम्रा सुन्दर हिमालयहरू चाहिँ नि नाङ्गिँदैछन् र कुरूप बन्दै गइरहेका छन्, त्यो विषय पनि मलाई लाग्छ संयुक्त राष्ट्रसङ्घको महासचिवले त्यो विषय उठाउँदाखेरि यो निकै हाई साउन्डका साथ एउटा अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ पुग्ने एउटा स्थिति बन्छ र त्यसले नेपाल र नेपाल जस्ता धेरै मुलुकहरूले चाहिँ त्यसले फाइदा गर्छ र यसलाई अन्तर्राष्ट्रिय मञ्चमा हामीले राम्रोसँग उठाउन सक्यौँ भने यो भ्रमणलाई मलाई लाग्छ राम्रो उपलब्धिमा परिणत गर्न सकिन्छ जस्तो लाग्छ।
नाङ्गिँदै गएको अवस्था छ। अब यो यही सन्दर्भमा लिएर सरकार पक्षका सम्बद्ध मान्छेहरू के भनिरहेछन् भने यो सरकारको कूटनैतिक सफलता हो र सरकारको साखका कारण यो भयो भनेर त्यसको चाहिँ क्रेडिट लिएको देखिएको छ। त्यो चाहिँ जायजै हो, यो ठिकै हो।
होइन, सरकारको तर्फबाट त्यो दाबी गर्ने कुराले म अन्यथा ठान्दिनँ होइन। जस्तो केपी ओली प्रधानमन्त्री हुँदा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई पटक आउनुभयो, चाइनाको राष्ट्रपति सी जिनपिङ पनि आउनुभयो होइन। केपी ओलीलाई G7 को बैठकमा पर्यवेक्षक राष्ट्रको रूपमा बोलाइयो पनि होइन। यद्यपि अहिले इन्डियामा भएको बैठकमा नेपालको तर्फबाट कसैले प्रतिनिधित्व गराइएन, बङ्गलादेशले गर्यो भन्ने कुरा आयो होइन। त्यसो हुँदाखेरि तर अब सवाल त्यहाँभित्र हरेक कुरालाई क्रिटिकल एनालाइसिस गर्दा संयुक्त राष्ट्र सङ्घको अमेरिकाको भ्रमण पछाडि चाइनाको भ्रमणमा जुन दौडादौड नेपाल नायक प्रधानमन्त्री प्रचण्ड जानुभयो र त्यो दौरानमा चाहिँ कतिपय शक्तिहरूसँग चाहिँ नि नेपालको राष्ट्रिय अस्मितालाई नै कमजोर बनाउने गरेर फर्मल इन्फर्मल कुराकानी भएका, त्यो बापत उहाँलाई चाहिँ शान्ति प्रक्रिया टुङ्ग्यायो भनेर नोबल पुरस्कार पनि दिने तहसँग पनि प्रस्ताव आएका, त्यो गरे बापत विशेष गरेर चाहिँ यो साम्राज्यवादी शक्तिहरूको खेलोमेलोमा उहाँले सपोर्ट गर्नुपर्ने होइन। जस्तो भनौँ न, कोशीमा आज पहिचानका मुद्दा उठेका छन्, अराजकता अपराधीकरणका मुद्दा उठेका छन्, सरकारले त्यो कुरालाई नियन्त्रण गर्ने भन्दा पनि प्रोत्साहन दिने ढङ्गले भूमिका खेलेको छ नि त। मेरो बहुमत आएदेखि म यसो गर्छु, एमालेका आँखालाई चाहिँ ढुङ्गा न्याएर लखट म त कम्युनिस्ट छु भन्दै कोशी प्रदेशको नामै नराखिकन समाजवादी मोर्चाको कार्यक्रममा प्रचण्ड कमरेड उपेन्द्र यादव र माधव नेपाल गएर कार्यक्रम गर्नुभयो होइन। र जस्तो केपी कमरेडले चाहिँ नि एउटा छलफलको क्रममा भन्नुभयो भएन थाहा छैन, उहाँबाट चाहिँ के अरे दुर्गा प्रसाईलाई गिरफ्तार गर्नलाई केपीले भन्नुभयो भन्ने एक्सपोज उहाँको सचिवालयको बैठकमा अथवा पदाधिकारीहरूलाई उहाँले एक्सपोज गर्नुभयो। यो सबै हेर्दाखेरि चाहिँ जति जिम्मेवार हुनुपर्ने, जति राष्ट्रप्रति उहाँ चाहिँ नि गम्भीर हुनुपर्ने, जति सद्भाव, राष्ट्रिय एकता र धार्मिक सहिष्णुता जोगाउनुतिर लाग्नुपर्ने त्यो भूमिका ठिक भएन। जस्तो
तपाईँले अलिकति सङ्केत गर्नुभयो कि चीनको भ्रमणमा अमेरिकाबाट त्यहाँ जाने क्रममा राष्ट्रिय अस्मितालाई पनि कम्प्रोमाइज अथवा सम्झौता गर्ने गरेर केही गरेको सङ्केत भन्नुभयो, के अलिक प्रश्न पारिदिन सक्नुहुन्छ त्यो?
होइन, जस्तो भनौँ न, म कोशीमा धेरै गइरहेको छु होइन, धनकुटामा हामीलाई जान निषेध गरियो, धरानमा जान निषेध गरियो, झापामा जान निषेध, हामीले नियमित राजनीतिक गतिविधिहरू पार्टी र युवा सङ्घको गर्न किन निषेध गरिँदैछ होइन? कोशी चाहिँ हामी सिङ्गो मुलुक बफर जोन, कोशीलाई चाहिँ नि एउटा इपिसेन्टरको रूपमा उनीहरूले विकास गर्न खोज्दैछन् र हाम्रो झापा
होइन, यसमा अलिकति त्यसमा लिङ्क मैले बुझिनँ, जस्तो कि चीनको भ्रमणको विषय, ओके,
होइन, म त्यसमा जोड्छु, जस्तो हाम्रो झापा र बङ्गलादेशको बिचमा जुन 19 किलोमिटर छ त्यो चाहिँ चिकन नेक भन्दो रहेछ होइन, त्योभन्दा माथि भारतको 8वटा राष्ट्र छ। आज डोक्लाममा किन द्वन्द्व भइरहेछ होइन, भुटानको भूभागले समेत हस्तक्षेप गरेर चाइना र इन्डिया किन लड्दैछन्? आज चाहिँ विभिन्न निकायहरू आज हर्क साम्पाङ मार्फत त्यहाँ चाहिँ विभिन्न चर्चहरूको परिचालन गरेर पैसा किन खुवाउँदैछ, त्यहाँ मन्दिर अगाडि चाहिँ के अरे चर्च किन बनाइँदैछ होइन, त्यसको द्वन्द्व चाहिँ नेपालगञ्जमा कसरी पुग्यो? यी तमाम कुरा चाहिँ के छ भन्दा साम्राज्यवादी शक्तिहरूको चाहिँ खेल मैदान हामी बन्दैछ। त्यसो हुँदाखेरि प्रचण्डलाई साम्राज्य
त्यसमा उनीहरूलाई दोष दिने कि हामी सतर्क हुने, हामी सुध्रिने,
हामी सतर्क हुनु पर्यो, राज्य त्यसमा सचेत हुनु पर्यो, राज्यले खेल्न भएन।
त्यसमा प्रचण्डजीको भूमिका के भन्नु खोजेँ मैले?
प्रचण्डजीको भूमिका भनेको धार्मिक सहिष्णुता बिगार्न भूमिका खेल्ने, सामाजिक सद्भाव बिगार्न भूमिका खेल्ने।
त्यो कसरी भयो? जस्तै तपाईँले अहिले भन्नुभयो हर्क साम्पाङले धरानमा केही क्रियाकलाप गर्यो भने प्रधानमन्त्रीबाट प्रायोजित हो त्यो,
खोइ त सरकारले रोक्ने प्रयत्न गर्यो त, हाकाकी गाई काटेका छन्, सरकारले कहीँ कारवाही गर्ने प्रयत्न गर्यो त?
त्यो गर्दाखेरि झन् भड्किन सक्ने, बिग्रिन सक्ने, सद्भाव भड्किन सक्ने कुरालाई त सरकारले त अलिक जिम्मेवार भएर ह्यान्डल गर्नुपर्छ होला नि त।
हिन्दू धर्मावलम्बीहरूले चाहिँ सुन्नु न, त्यो त नियन्त्रण गर्नुपर्छ नि। जस्तो धरानको मन्दिर अगाडि चर्च बनाउनुको बेठीको वडा अध्यक्षले मेयरले उजुरी गरिरहेको छ, मेयरले रोकेको छैन, त्यो रोक्ने त सरकारको दायित्व होला नि त। गाई काटिरहेको छ हाकाकी, त्यो रोक्ने त उसको दायित्व होला नि। अनि कथित हिन्दू धर्मका नाममा विदेशबाट आएका चाहिँ गेरु वर्षधारीहरूले खुकुरी बोक्दै मान्छे चम्काउँछु भनेर छन्, त्यो पनि त रोक्ने राज्यको दायित्व होला नि। अनि धार्मिक सहिष्णुता बिथोल्दा विभिन्न ठाउँमा झडपहरू भइरहेछन्। सोसियल मिडियामा मुस्लिमहरूको पवित्र पर्वको दिन एउटा व्यक्तिले लेखेको स्ट्याटसको भरमा त्यत्रो झडप भयो नेपालगञ्जमा। त्यो सोसियल मिडियालाई पनि त नियन्त्रण गर्नु पनि त राज्यको दायित्व होला नि त। अनि तपाईँहरूले मलाई बहुमत दिनुहोस्, म पहिचानको कुरा, कोशीको नामकरण गर्ने कुरामा आफै सर्कुलर जारी गरेर नाम लेख्न लाउने, पछि त्यो बेठिक भयो भन्ने, अनि पहिचानवादीहरूलाई फेरि उचालेर एमालेका आँखालाई घेर्नुहोस्, म त पहिचानको पक्षमा छु, बहुमत दिनुहोस् भन्ने, कोशी प्रदेशमा नामै नराखिकन कार्यक्रम गर्ने, अनि एकातिर संयुक्त राष्ट्रमा गएर विविध खालका अवैधानिक खालका भेटघाट गरेर जस्तोसुकै सम्झौता गर्न तयार हुने, फेरि अर्कोतिर चाइनातिर गएर बिहा।
के चाहिँ त्यसलाई अलिक प्रश्न पारिदिनुहोस् न।
त्यो त मैले अघि भने त तपाईँलाई अहिलेसम्म कुरा भने त मलाई तपाईँहरूले चाहिँ नि यो जुन शान्ति प्रक्रिया नटुङ्गेको सन्दर्भमा अथवा चाहिँ टिआरसी विधेयक नबनेको सन्दर्भमा, बेपत्ता छानबिन र चाहिँ यो दुईवटा आयोगहरू निर्माण नभएको सन्दर्भमा हेगमा सम्म विषयवस्तु बन्ने, अन्तर्राष्ट्रिय विषयवस्तु बनेर मलाई थुन्नेसम्मको जुन प्रपञ्चहरू छन् त्यसलाई जोगाउनको निमित्त मलाई साथ दिनु पर्यो।
संयुक्त राष्ट्रसङ्घमा के सम्झौता गर्नुभयो उहाँले, के देख्नुभयो? त्यो त उहाँले एउटा पक्ष भएको, यो मुद्दाको पक्ष भएको नाताले भोलि गएर सम्भाव्य हुन सक्ने नकारात्मक कुराहरू नभइदिए हुन्थ्यो, नगरिदिनुहोस्, मलाई यसो गर्ने षड्यन्त्र छ भन्न नपाउने, भन्न नमिल्ने भन्ने कुरा हो र।
होइन, पोजिटिभली नै भनेको रहेछ भने त राम्रै हो, तर शङ्काको सुविधा यहाँ किन रह्यो भने राष्ट्र
संयुक्त राष्ट्रसङ्घसँग हुन्छ के भने त्यस्तो देशकै अस्मितासँग अन्यथा हुने गरेर उनीहरूसँग जे भने पनि संयुक्त राष्ट्रसङ्घ
होइन संयुक्त राष्ट्र, मैले संयुक्त राष्ट्रसङ्घको फर्मल कुरा गरेन, संयुक्त राष्ट्रसङ्घमा सहभागी साम्राज्यवादी शक्तिहरूसँगको इन्फर्मल कुराकानी मैले पाएको रिपोर्टको कुरा गरेर मलाई चोख्याउनको निमित्त मलाई शान्ति प्रक्रिया टुङ्ग्याएको भनेर नोबल पुरस्कार दिनु पर्यो, त्यो बापत हामी चाहिँ तपाईँहरूको सेवा गर्न तयार छौँ भन्ने तहको छलफल भयो भन्ने कुरा चाहिँ विभिन्न खालका डिप्लोमेटिक फिल्डमा भएको हुनाले
अब यहाँ नेकपा एमाले मानेन भने यहाँ ऐन बन्दैन अथवा डिस्टर्ब हुन्छ, उहाँ गएर जति जे भने पनि त्यति कुरा त प्रचण्डजीले बुझ्नुहुन्छ नि।
उहाँलाई ऐन बन्ने र नबन्ने भन्दा पनि उहाँलाई के फिल छ भने नेपालको न्यायिक निकाय र नेपालका संरचनाहरूमा म राम्रैसँग भूमिका खेल्न सक्छु, यो प्रक्रिया ढिला भयो भने पनि अन्तर्राष्ट्रिय जगतले म माथि नजर नलगाओस्, अन्तर्राष्ट्रिय जगतले चाहिँ भोलि कुनै मुलुक घुम्न जाँदाखेरि त्यहीँ गिरफ्तार गरेर हेग नपुऱ्याओस् भन्ने कुरामा सचेत हुनुहुन्छ र उहाँ चाहिँ अन्तर्राष्ट्रिय जगतले खुसी पारेर आफू चाहिँ अब उत्तरार्धको जीवनको उत्तरार्धको समय चाहिँ खुसियालीको साथ बिताउन चाहनुहुन्छ। सकेसम्म त प्रक्रिया यहाँ टुङ्ग्याउने दिशामा लाग्नु भएको छ।
त्यो त अस्वाभाविक कुरा पनि त होइन होला नि, त्यो त स्वाभाविक कुरा हो।
त्यो त मैले भने नि उहाँको नियत खराब होइन भने पोजिटिभ हो, तर उहाँले आफ्नो स्वार्थको लागि, आफ्नो उज्जवल भविष्यको लागि, आफ्नो परिवारको स्वार्थको लागि नेपालको राष्ट्रियता, सद्भाव, धार्मिक सहिष्णुता र मुलुकको अर्थतन्त्र सारा चौपट र डामाडोल गर्ने दिशामा जुन गइरहेको छ त्यो त तथ्यहरूले बताइरहेको छ नि त, त्यो कुरा राम्रो होइन भन्ने मेरो कुरा।
तर जनताले भन्दाखेरि त सबै दलहरू नै जिम्मेवार छन् यसमा, सबैले गरिराखेका छन्। सत्ताको छिना झप्टीमा यिनीहरूले व्यवस्थालाई समेत प्रश्न चिन्ह लाग्ने अवस्थामा पुर्याए, यिनीहरू सबै कानै चिरेकाहरू हुन् भन्ने जनताको पर्सेप्सन छ।
त्यस्तो मानकलाई स्थापित गर्न खोजिँदैछ होइन। तर मेरो कुरा चाहिँ के हो भने पुराना दलहरूले एउटै डालोमा हालेर हेर्न हुँदैन। हामीले गरेको हिजो केपी ओली
त्यो तपाईँ त्यसो भन्नुहुन्छ, माओवादी नेता आउनुभयो भने हामीले त एकदमै देशलाई कहाँ पुर्याउन खोजेको, यहाँ अरूहरूले पुरातन दलहरूले काङ्ग्रेस एमाले घिसारेर हामीलाई अप्ठ्यारोमा पारे उहाँहरू भन्नुहुन्छ, काङ्ग्रेसले यो कम्युनिस्टहरूले बिगारे भन्नुहुन्छ, अब राजावादीहरूले सबै दलहरूले बिगारे भन्छन्।
होइन, यस्तो छ, दलहरूको भूमिकाको बारेमा हिजो उनीहरू सत्तामा हुँदा के गरे, प्रतिपक्षमा हुँदा के गरे भन्ने कुराको एनालाइसिस गर्नु पर्यो, त्यो त तथ्यले बोलिहाल्छ। हिजो एमालेको 40 महिने सरकार हुँदा 7.1% आर्थिक दर थियो भने आज आर्थिक वृद्धि दर हेर्नुहोस् तपाईँको छ 2.7 पनि छैन होइन। हिजो राजस्व 200% भन्दा बढी उठाएको थियो होइन। हिजो करको दायरा कति फराकिलो थियो, हिजो विकास निर्माणका कति राम्रो थिए, अब अहिले राजस्व 1/3 पनि छैन।
जस एमालेको करिश्मा र कमालका कारण त्यो भएको भन्ने तपाईँको दाबी छ।
अहिले भन्नु न, अहिले तपाईँलाई एउटा कुरा बताइदिउँ म, निर्माण व्यवसायीहरूले झन्डै झन्डै 4 खर्ब उनीहरूको पेमेन्ट लिनु बाँकी छ। आन्दोलन गरे, सरकारसँग सम्झौता भयो, 1% नदिकन चाहिँ गरिदिनु भयो आरजु देउवाजीले प्रस्ताव गर्नुभयो र उनीहरूले चाहिँ नि 100% प्रमाणित गर्न सकिन्छ।
यो फेरि प्रमाणित होइन, त्यो यो प्रमाणित भन्दा पनि यस्तो भन्ने एउटा श्रृङ्खला चलिरहेको छ कि यसले गर्दा राजनीतिमा एक खालको एकले अर्कालाई बदनाम गर्ने, जे पाए त्यही हुने।
4 यो त यो हामीले बोलेका सुन्नु न, हामीले बोलेको कुरा त हामी के तथ्य प्रमाणसहित त बोल्छौँ होला नि त, ती समग्र साथीहरू भयो होला नि त।
तपाईँ त्यसो भन्नुहुन्छ,
1 अर्ब 80 करोड उनीहरूले लगभग सुनिश्चित गरे, 4 अर्ब नभएको कारणले र राष्ट्रिय ढुकुनीमा पैसा नभएको कारणले हाम्रो सिंचित रकमलाई विधेयक ल्याएर नयाँ कानुन संशोधन गरेर दिने तहसम्मको तयारी यहाँ भइरहेछ होइन।
त्यो कहीँ न कहीँ प्रमाणित हुने गरेर लिङ्क जोडेर बाहिर एक्सपोज गरेर ती नेताहरूलाई नाङ्गे झार पार्नुपर्नेमा जसले जसलाई सक्छ यसो अनुमानका भरमा पनि भनिदिने, यही कुरा यही क्रममा चल्यो भनेर दुर्गा प्रसाईजीले यस्तै भन्न थाल्नुभयो भनेर तपाईँहरू आपत्ति जनाइराख्नु भएको छ। त्यो सन्दर्भमा आउँछु अब कि
सुन्नु न, तपाईँ निर्माण व्यवसायी साथीहरूसँग डाकेर सोध्नु होला, उहाँले अब मूर्त अमूर्त कसरी भन्नु होला, किनभने 4 खर्ब रकम पेमेन्ट नपाएको कारणले विविध एजेन्डा गरेर उहाँहरू आन्दोलनमा उत्रिनुभयो।
अनि त्यसरी 1%ले पाउनुभयो, पाउने भयो भनेर भन्दै थिए, अहिले फेरि दसैँ अगाडि पाउने भनेको पाएन भन्दै थियो।
आज
अब यदि 1% बुझाइसकेको भएदेखि दिन्थेन होला र?
पाएन, किन पाएन, किन पाएन? बुझाउने रकम नभएर उनीहरूसँग आर्थिक सङ्कट भयो, बुझाउने रकम भएन होइन।
अब यो षड्यन्त्रवाद भयो कि यो कन्सपिरेसी थियो थ्योरी।
चुनाव अगाडि सुन्नु न, चुनाव मैले भनेको कुरा त म पटक पटक चुनाव अगाडि हिजो जस्तो सूर्यमाया धुलेल खण्डमा 10 अर्ब बजेट केपी ओली सरकारको पालामा एडिबीको छुट्याइयो, आज त्यहाँ काम भइरहेछ। चुनाव अगाडि सेटिङमा त टेन्डर बाँकी भयो, त्यहाँ राम्रै रकम बुझाइयो। यो सबै कुराको तथ्याङ्कहरू त औपचारिक आउनुको लागि तपाईँ निर्माण व्यवसायहरूसँग बस्नुभयो भने
तर यहाँ बुझाउने लिने क्रम चाहिँ यो सत्तामा रहँदाखेरि दलहरूले गरे, मुख्य जनताको गुनासो नै त्यही छ, त्यसमा धेरै म जानु छैन, ठिक छ।
यो त यस्तो छ नि, हामीले सुन्नु न दुईवटा कुरा, एउटा ई टेन्डरको कुरामा हामी गयौँ, एउटा सबै प्रतिस्पर्धामा गयौँ।
यहाँ सब
हाम्रो पालाका अधिकांश अलमोस्ट कामहरू होइन अहिले सेटिङ र मिलेर काम भइरहेछ भनेपछि तपाईँ बुझ्नु न, प्रतिस्पर्धा र ई टेन्डरमा गएका कामहरूमा त्यो कुरो सम्भवै छैन। एउटा कार्डेलिङ गरेर जुन जुन मिलिरहेछन् यो सबै मैले मिलेका कामहरू र पेमेन्टको कामहरू गरेका छु।
अर्को पक्षले केपी ओलीको सरकार हुँदाखेरि जस्तो ठुलो भ्रष्टाचार कहिल्यै भएको थिएन, अहिले कुनै के देख्नु भएको छ तपाईँले? मन्त्रीले आएर त्यसो भन्नुहुन्छ उहाँहरू।
ठिक छ, त्यो विषय चाहिँ कस्तो भने छानबिन गऱ्यो भने त उच्च तहको छानबिन समिति बनाऊ, सबैलाई राखौँ होइन।
छानबिन बिनै बोलिदिने चलनले त बिग्रिरहेको छ यहाँ।
अहिले यो विषय जुन विषय मैले उठाइरहेको छु निर्माण व्यवसायहरू, यो विषय त म धेरै आधारमा तथ्य दिन सक्छु।
ठिक छ, ठिक छ। दुर्गा प्रसाईको प्रसङ्ग सुरुमै पनि आयो, तपाईँ धेरै कति कुरा गर्न चाहनु भएको छ मलाई थाहा छैन, तर यो एउटा चाहिँ कुरा नउठाउँ भन्दा भन्दै पनि उठिरहेको र उठाउनु पर्ने खालको कहीँ न कहीँ एउटा जनताको बिचमा छिनोफानो गर्नुपर्ने एउटा तथ्यको रूपमा, मुद्दाको रूपमा अगाडि आइरहेछ। एउटा व्यापारी, अब राजनीतिक दलका नेताहरूलाई उपयोग गर्ने खालको पृष्ठभूमि भएको एउटा दुर्गा प्रसाईलाई तपाईँहरूको दल यत्रो शक्ति भएको, तपाईँहरू जस्तो व्यक्तित्वले लखेट्नुपर्ने किन जरुरी छ, किन लखेटिरहनु भएको छ?
अब दुर्गा प्रसाईलाई न हामीले लहटेका छौँ, न हाम्रो लहट्ने उद्देश्य हो, न हाम्रो कुनै व्यक्ति अथवा कुनै उसका विरुद्ध हाम्रो लाग्छौँ। सवाल के हो भन्दाखेरि राज्य निर्णय भएको र कमजोरी भएको फाइदा पपुलिस्ट शक्तिहरू, अराजक शक्तिहरू र अपराधिक शक्तिहरूले लिइरहेका छन्। त्यो मध्येमा दुर्गा प्रसाई भनेको व्यक्ति मात्र होइन, प्रवृत्ति हो। त्यस्ता प्रवृत्ति विविध ढङ्गले प्रकट भएका छन्, त्यसलाई राज्यले नियन्त्रण गर्नुपर्छ। जस्तो बैङ्कको लोन लिने, लोन नतिर्ने, अनि त्यसपछि सारा मान्छेलाई लोन नतिर भन्ने, आर्थिक क्षेत्रको जुन एउटा अराजकता र आर्थिक क्षेत्रको आपराधिक कर्महरू यो निकै ठुलो गम्भीर अपराध हो। आज बैङ्कमा मान्छे पैसा जम्मा गर्न जाँदैन, झिक्न मात्रै जान्छ। आज सहकारीमा 27 महिनादेखि मान्छे जम्मा गर्न जाँदैन, पैसा झिक्न मात्रै जान्छ। आज वित्तीय साना तथा लघु उद्योग त्यो के अरे वित्तीय क्षेत्रमा मान्छेहरूले पैसा तिर्दैन भन्न थालेका छन्। यो आर्थिक अराजकता जुन ढङ्गले प्रकट भएको छ र यसले मुलुकको अर्थतन्त्रमाथि गम्भीर समस्या आएको छ र यो विषय चाहिँ कुनै व्यक्तिले आफूले गरेको अपराधिक कर्म छोप्नको निमित्त, आफ्नो लोन छोप्नको निमित्त उपयोग गरिरहेको छ, यसमा राज्य बोल्दैन। अनि त्यो विषय हामीले बोल्दा हामीमाथि चाहिँ निषेध गर्ने, हाम्रो कार्यक्रमलाई ढुङ्गा हान्ने, को को मिल्ने, के गर्ने जुन गतिविधि भयो र सरकारले यो विषयलाई नियन्त्रण गर्न नसक्दा, कन्ट्रोल गर्न नसक्दा अब हामीले नै चाहिँ प्रतिरोध गर्नुपर्ने, आफ्नो सुरक्षा आफैले गर्नुपर्ने एउटा जुन स्थितिमा पुगेको छ त्यो चाहिँ विडम्बनापूर्ण स्थिति हो। त्यसो भएको हुनाले हामी कुनै व्यक्ति विरुद्ध केन्द्रित छैनौँ। हामीले चालेका, मैले अहिले पनि भने, सामाजिक सद्भाव, राष्ट्रियता, धार्मिक सहिष्णुता, आर्थिक उन्नति, प्रगति र मुलुकको हितको निमित्त हामीले गरेका अभियानहरूमा कसैले हामीलाई बाधा अर्चना हाल्छ भने त राज्यले हामीलाई सुरक्षा दिनुपर्छ, दिएन भने त हाम्रो सुरक्षा गर्नु त नैसर्गिक अधिकारै हो।
त्यही त, एउटा व्यक्तिले तपाईँहरू जस्तो शक्तिलाई अप्ठ्यारोमा पार्ने, बाधा विरोध गर्ने, अप्ठ्यारोमा पार्ने सम्मको गतिविधि गर्न सक्यो भनेदेखि त ऊ बलियो, तपाईँहरू कमजोर हो भन्ने तथ्य पुष्टि हुँदैन।
एउटा व्यक्ति होइन, मैले दुईवटा कुरा देख्छु यसमा। एउटा चाहिँ नि दुर्गा प्रसाईको आडमा आफ्नो गलत मनसायहरूलाई पुष्टि गर्न सकिन्छ भन्ने शक्तिहरू लागेका छन्। जस्तो पूर्व राजा ज्ञानेन्द्रले फेरि ल्याउन सकिन्छ भन्ने एउटा ठुलो पङ्क्ति छ र दुर्गा प्रसाईको पक्षमा सोसियल मिडियामा रोइलो गर्ने पङ्क्ति त्यही छ, हेरिन्छ त्यहाँ प्रोफाइलहरू। अब दोस्रो चाहिँ कस्तो छ भन्दाखेरि प्रचण्ड कमरेडले पनि के लाग्यो होला भन्दा पछिल्लो सत्ता समीकरणमा उहाँको तिहार पछाडि सत्ता ढल्ने हो कि धर्म भइरहेको, कङ्ग्रेसभित्र ठुलो विद्रोह भइरहेको होइन, उहाँकै पार्टीभित्र पनि जनार्दन शर्माजी र वर्षमान पुन्जीहरू प्रचण्ड र नारायण काजीको विरुद्ध विद्रोह गर्ने एउटा स्थिति बनिरहेको, एमाले र चाहिँ शेखर कोइराला बिचको सहकार्य चाहिँ कोशीबाट सुरु भएको, त्यो चाहिँ बागमती र लुम्बिनी पनि जाने स्थिति भन्दा यो दुर्गा प्रसाई चाहिँ एउटा यस्तो घाँडो हुन्छ जो चाहिँ एमालेको काँधमा झुन्ड्याइदियो भने हाम्रो सहिलो हुन्छ भन्ने उहाँलाई पनि लाग्यो होला। किनभने केपी ओलीले चाहिँ दुर्गा होइन उहाँलाई त्यो लगाइदियो होला, किनभने उहाँले केपी ओलीले मलाई गिरफ्तार गर भन्नुभयो भनेर जुन एक्सपोज गर्नुभयो नभएको कुरा त्यसबाट त्यो बुझिन्छ।
अरूले झुन्ड्याइदिएर झुन्डिएको हो भन्ने लाग्छ तपाईँले?
त्यसो भन्दाखेरि एमाले चाहिँ कुनै शक्तिको आडमा हामीमाथि एउटा झिना मसिनाले कसैले गरेको आक्रमणले एमाले डराउँदा पनि डराउँदैन। अब सरकारले हामीलाई कुनै घाँडो झुन्डाइदियो भने त्यो घाँडोले हामीलाई डिस्टर्ब पनि गर्दैन। अब हामी हाम्रा नियमित कार्यक्रम, हाम्रो रेगुलर कार्यक्रमहरू गर्दै जान्छौँ, ती कार्यक्रमहरूमा सरकारले हामीलाई अब सहयोग गरोस् भन्ने हाम्रो चाहना छ। अब कोही पहिचानवादीका नाउँमा, कोही दुर्गा प्रसाईका नाउँमा, कोही आङ्गाजीका नाउँमा, कोही अब माओवादीकै त्यो के राजन के भन्ने एउटा छ, राजन दाहाल भन्ने, त्यसका नाउँमा, कसको नाउँमा हामीमाथि अनावश्यक खालको लालछना लगायो भने अब आफ्नो सुरक्षा आफै गर्नुपर्ने ठाउँमा चाहिँ हामीलाई नपुर्याइदियो हुन्थ्यो भन्ने चाहना मात्रै हाम्रो।
त्यो ठिक छ, तपाईँहरूले अर्को ढङ्गले पनि गर्न सक्नुहुन्थ्यो, तर कालो मोसो किन दल्नुभयो तपाईँहरूले?
अब कालो मोसो दल्ने कुरा जुन छ, दुर्गा प्रसाईका पछिल्ला तपाईँ अभिव्यक्तिले यसो कलेक्सन गरेर हेर्नुभयो भने उनले वित्तीय क्षेत्रका धेरै मान्छेहरूलाई उनले कालो मोसो दल्नुपर्छ भने महिलाहरूलाई माइती गर्दै बाइचौरसम्म ओपन टोयलेट बनाइदियो नि भन्ने भ्याए होइन, खुट्टा काट्छु पनि भन्ने भ्याए नेताहरूको, मेरो प्रयोगशालामा लगेर टेस्ट गर्छु भन्ने पनि भ्याए, मासुलाई उसिनेर खान्छु पनि भन्न पनि भ्याए होइन, म बोर्डरमा बस्छु, मैले चाहिँ अनेक खालका मान्छे ल्याएर घरैबाट उठाउँछु, गुन्डुबाटै उठाउँछु भन्न पनि भ्याए, कम्बोडियामा चाहिँ केपी ओलीको 3000 करोडको चाहिँ लगाइन्छ भन्न पनि भ्याए होइन। उनले भएर सबै कुरा भ्याएका छन्।
यो त पछिल्लो पटक भने हो यो त, तर यो अगाडि चाहिँ भने
अनि मारवाडी समुदायलाई चाहिँ उनले के के घोषणा गरेर चाहिँ नि होइन, आफै राज्य आफै चाहिँ अदालत होइन घोषणा गर्न पनि भ्याए। र उनले जो जो मान्छेले शत्रु बनाएका छन् ती सबै चाहिँ अहिले उनका विरुद्ध होलान् भन्ने लाग्छ मलाई। जस्तो बीपीको दोषी चस्मा तपाईँले चाहिँ पढ्नु भएकै छ, उनलाई माथि जुन प्रहार हुन्छ बेलुका, त्यो प्रहार उनी यति धेरै उनी आतङ्कित हुन्छ, त्यो खोज्दै जाँदा खोज्दै जाँदा हो षड्यन्त्रको सिद्धान्त होइन।
त्यो षड्यन्त्रको सिद्धान्त भने जस्तो के कन्सपिरेसी थ्योरी भन्छ है होइन?
उसले चाहिँ के हो भन्दाखेरि आफ्नै श्रीमतीमाथि शङ्का, आफ्नै छोरामाथि शङ्का, आफ्नै साथीमाथि शङ्का। अब दुर्गा प्रसाईका यी आपराधिक कर्महरूका विरुद्ध उनलाई पुलिस देखे पनि उनलाई शङ्का, आम मान्छे देखे पनि शङ्का, व्यवसायी देखे पनि शङ्का, मिडिया देखे पनि शङ्का होइन।
त्यो त घटना तपाईँहरूले गरे हो नि त्यो, त्यसमा तपाईँहरू अहिले हात तानिराख्नु भएको छ।
त्यो हामीले गरे होइन, त्यो चाहिँ नि उनले जसलाई कालो मोसो दल्छु भनेको थिए तिनीहरूले गरे। अब त्यसमा सवाल के हो भन्दा एक दुईजना युवा सङ्घका मान्छे पनि देखिएका रहेछन्।
त्यो तपाईँहरूको युवा सङ्घका नेताहरू अथवा कार्यकर्ताहरूले महेश बस्नेत जिन्दाबाद, केपी ओली जिन्दाबाद, दुर्गा प्रसाई यो भनेर नारा लगाएर गएको र चिनिएका युवा सङ्घका केटाहरू त्यहाँ संलग्न भएको देखिएको छ।
अब मेरो भनाइ होइन, त्यो भने
अनि
त्यो किन भन्यो भनेर सोध्यौँ हामीले। त्यो भन्दाखेरि जब उनले माथि प्रेस मिटमा केपी कमरेड र मेरो बारेमा जुन ढङ्गले उसले बोले होइन, जुन खालको असभ्य ढङ्गले बोले, त्यस पछाडि जब त्यो पीडितहरू त्यहाँ गएका थिए उनलाई कालोमोसो दल्न, त्यो उसको भनाइलाई काउन्टर दिन उनीहरूले भन्यो भने त्यसलाई मैले सहज ढङ्गले ल्याएको छु। यस्ता खालका अराजक व्यक्तिहरूलाई तलाउनको निमित्त हाम्रो कसैले नाम लिएर गर्छ भने त अब राज्य निर्णय भएको बेलामा त्यसलाई हामी धेरै अन्यथा मैले ल्याएको छैन।
बस्नेतजी, तपाईँले त्यो उनले असभ्य ढङ्गले प्रस्तुत भयो भन्ने कुरामा कैयन सन्दर्भमा कति असभ्य, कति कारवाही योग्य, कति कसले कारवाही गर्ने आफ्नो ठाउँमा होला, तर त्यो जुन घटना जसरी घटना घट्यो त्यो पनि त सभ्य समाजमा हुने घटना त होइन। त्यसलाई तपाईँहरूले त्यसलाई कहीँ न कहीँ ठिक थियो भनेर भन्दै गर्दा तपाईँले राम्रो संस्कार संस्कृतिलाई मलजल गरेको, तपाईँहरूले त्यो एउटा एउटा सभ्यतालाई चाहिँ स्थापित गर्न खोजेको भन्ने देखिँदैन। तपाईँहरूले पनि टिट फर ट्याट जसरी प्रस्तुत हुन्छ, अरू अरू नाङ्गै भयो म पनि भएर देखाइदिएँ भने यस्तो गर्नुहुन्छ र उपयुक्त हुन्छ?
त्यो न्यायिक निकाय, प्रहरी र प्रशासनलाई यस्तो बेलामा एक्टिभ गराउनुपर्छ होइन। जस्तो भन्नु न, मारवाडी समुदायले साइबर सर्कलमा मुद्दा के अरे साइबर ब्युरोमा मुद्दा हालेको छ भन्छ, अनुसन्धान के अरे यो उपत्यका अनुसन्धान कार्यालयमा हालेको छ भन्छ, काठमाडौँ जिल्ला अदालतमा हालेको छ भन्छ, सिआइबीमा हालेको छ भन्छ। त्यो विषय किन विषय बन्दैन? दुर्गा प्रसाईसँग पेमेन्ट लिनुपर्ने भनेर होइन, उसको इक्विपमेन्ट दिएको कसको 28 करोड, कसको 4 करोड, कसको अरबौँ पैसा उसले लिनुपर्ने छ भन्छ। सारा ब्याङ्कहरूले चाहिँ उसले पैसा दिएन, हाम्रो चाहिँ लगानी डुब्ने भयो भनेर चाहिँ आज मुद्दा गएको स्थिति छ होइन। राजस्व अनुसन्धानमा उसको राजस्व छलीका कति मुद्दाहरू छन् होइन, सम्पत्ति शुद्धिकरणमा उसका कति मुद्दाहरू छन्। यी तमाम कुरा राज्यले कुनै पनि भूमिका नखेलेको र दुर्गा प्रसाई मार्फत आफूलाई मन नपरेका मान्छेहरूले खुइलाउन सकिन्छ भनेर जुङ्गामा दाउ लाएर जुन बसेका छन् राज्यका निकायहरू, त्यसले उसले अराजकताको बिउ रोपिरहेछ र अब राज्य निर्णय भएपछि त्यो अराजकताकोलाई तलाउनु त अर्को व्यक्तिले पनि गतिविधि गर्छ, त्यो पनि अराजक जस्तो देखिन्छ। त्यसो हुँदा यसलाई दीर्घकालीन रूपमा चाहिँ लानु हुँदैन। तर पावर ब्यालेन्सका हिसाबले जसरी हिजो वाइसिएलले अनेक आपराधिक कर्म गर्दा, हिंसा गतिविधि गर्दा युथ फोर्स बनाएर एक खालको चाहिँ जब काउन्टर एट्याक भयो त्यस पछाडि चाहिँ त्यसले के गर्यो भने त पावर ब्यालेन्स गरेर द्वन्द्व सक्यो नि। त्यतिखेर युथ फोर्सको प्रमुख मै थिएँ, मलाई धेरै पत्रकार साथीहरूले के सोध्नुहुन्थ्यो भने म चाहिँ यसले त अर्को चाहिँ हिंसा मचाउँछ कि भन्दा मैले के भन्थेँ भने हामी राज्यको समानान्तर निकाय होइनौँ, हामी राज्यले गर्ने काम गर्दैनौँ, अदालतले गर्ने काम गर्दैनौँ। त्यसो भएको हुनाले यो चाहिँ एउटा काउन्टर पार्ट मात्रै हो, यो चाहिँ एउटा पावर ब्यालेन्स गर्ने निकाय मात्रै हो। हामीले राज्यका निकायलाई बलियो बनाउनु। यतिखेर यी अराजक तत्त्वहरूको विरुद्ध युवा सङ्घले चलाउने अभियान भनेको चाहिँ राज्यका न्यायिक, प्रशासनिक र कानुनी निकायलाई बलियो बनाउने मात्रै हो। यसलाई चाहिँ पावर ब्यालेन्सको रूपमा मात्रै लाने हो, यो चाहिँ फरक ढङ्गले लाँदैन।
ठिक छ बस्नेतजी, तपाईँहरू अरू दलको कार्यकर्ताहरू भन्दा तुलनात्मक रूपमा यस्ता यस्ता जस्तै दुर्गा प्रसाईले तपाईँहरूलाई अहिले मात्रै सुरु गरेको यो अराजक क्रियाकलाप भएको भन्ने तपाईँहरूलाई अहिले लाग्यो होला, अहिले मात्रै होइन धेरै अगाडिबाट दुनियाँले देखेकै थिए। तपाईँहरू चाहिँ अलिक बढी तुलनात्मक रूपमा बढी असहिष्णु, आक्रामक, झगडालु अनि प्रतिक्रियात्मक अनि कतिपय सन्दर्भमा भन्दाखेरि अलोकतान्त्रिक गतिविधि गर्न तपाईँहरू बढ्ता उद्धत प्रवृत्त भन्ने ढङ्गको आरोप यो कुराहरूले पुष्टि गर्दैन?
अब यस्तो छ, नेकपा एमाले सङ्गठनात्मक संरचनाका हिसाबले अथवा यसका जनसङ्गठन युवा सङ्घ, अखिल जस्ता निकायहरू निकै बलियो छ होइन। सोसियल मिडियामा केही व्यक्तिहरूले रोइलो गर्ने एउटा कुरा होला, सङ्गठन र फिल्डमा हाम्रो निकै राम्रो प्रभाव छ। त्यसो भएको हुनाले अहिले मैले भनेको साम्राज्यवादी शक्तिदेखि लिएर अराजकतावादी शक्तिदेखि लिएर अपराधी शक्तिदेखि सबै एमाले विरुद्ध केन्द्रित छ। काहीँ पनि हेर्नु न, सरकार एउटा हुन्छ, सबै प्रतिपक्ष विरुद्ध हुन्छ त। उनीहरूले उठाएका माग त सरकारसँग सम
तर त्यो मुद्दा पनि छ नि त्यसमा। जस्तै तपाईँहरूको विरुद्धमा अहिले कतिपयले तपाईँहरूलाई आरोपित गर्ने सन्दर्भमा त्यसमा माओवादीहरू पनि लागेको होलान्, स्वाभाविक रूपमा लागेका छन्, त्यो देखिन्छ, बाहिरबाट बुझिन्छ। जस्तो कि पहिचानको मामिलामा तपाईँहरूको स्पष्ट एउटा कुरा छ, अरूले त्यसमा चाहिँ खेलेका छन्, त्यो भइसकेपछि स्वाभाविक रूपमा तपाईँहरू तर प्रतिपक्ष भनेर गरेको हो, त्यो दाबी त मिल्दैन भन्नु खोजेँ।
खेलेका छन् होइन। उनीहरूको मुद्दा भन्नु न ल, ब्याङ्कको लोन फ्री गराउने हाम्रो हातमा छ त होइन, धरोडी जफत नगर्ने हाम्रो हातमा छ त, वित्तीय क्षेत्रलाई 5 लाख 10 लाख छोडिदिने हाम्रो हातमा छ त होइन।
तर नसुने जस्तो गर्न सकिन्छ। जस्तो कि तपाईँ
सुन्नु न, अब यो कुरा हाम्रो भन्ने चाहिँ के भने किन हाम्रो विरुद्ध केन्द्रित छ भन्दा एमाले राष्ट्रियताको पक्षमा छ, एमाले चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनुपर्छ भन्ने पक्षमा छ। ठिक छ, यहाँ राजनीतिक अस्थिरता छ भने स्थिरताको लागि बहुदलीयबाट दुई दलीय होला, दुई दलीय गठबन्धन होला, आज बेलायत र अमेरिकाले गर्ने अभ्यास होला अथवा भारतको चुनावमा चाहिँ जुन गठबन्धन बनिरहेको छ त्यो खालको अभ्यास होला होइन। एमाले चाहिँ नि समितिको पक्षमा छ, एमाले विकासको पक्षमा छ, धार्मिक सहिष्णुताको पक्षमा छ। त्यसमा नै एमाले प्रहार हुनुपर्छ भन्दा सारा पपुलिस्ट शक्तिहरू, अराजकतावादी शक्तिहरू सरकारको विरुद्ध होइन, एमालेको विरुद्ध चाहिँ आक्रामक छन्। त्यसो हुँदाखेरि सरकार समेत जानी नजानी त्यसमा इन्भल्भ छ भने त हामीले हाम्रो सङ्गठन परिचालन गर्ने, हाम्रो जनमत परिचालन गर्ने बाहेक अरू विकल्प त हामीसँग हुँदै हुँदैन, त्यो त हाम्रो बाध्यता हो।
यो कालोमुसोको घटना पछाडि तपाईँ झापामा जानुभयो, त्यहाँ तपाईँको गाडीहरू तोडफोड गरे, त्यसमा चाहिँ विशेष गरेर पहिचानवादी भन्नेहरू र दुर्गा प्रसाईका समर्थकहरू भन्ने कुरा तत्काल आयो। त्यही सन्दर्भमा पनि तपाईँले किन आत्तिएको एमाले कार्यकर्ता, किन तर्सेको, किन अन्त हेरिराखेको, हामीले कोही आयो भनेदेखि त्यो भुसुना पिटिक्क पारे जस्तो पारिदिन्छौँ भनेर भाषण गरेको मैले क्लिप्स हेरिरहेको थिएँ। त्यो ढङ्गको प्रतिक्रियात्मक अथवा त्यो ढङ्गको संस्कृति हामीले स्थापित गर्नुभन्दा अलि सुसंस्कृत र अलिकति वैधानिक ढङ्गले तिनीहरूको चाहिँ यस्ता खालका कुराहरू समाधान गर्ने कुरामा नजाने हो भने हाम्रो समाज सधैँ यस्तै खालको जङ्गली चाहिँ प्रवृत्ति र क्रियाकलापबाट गुज्रिने सम्भावना बढ्दैन भने हामीले तपाईँहरूले स्थापित गर्न यस्तै खालको संस्कृति स्थापित गर्न खोज्नु।
होइन, अहिले यो काठमाडौँभित्रको स्टुडियोमा बसेर हामीले गफ गर्दा यो अस्वाभाविक जस्तो लाग्छ होइन। हामीले राष्ट्रिय युवा सङ्घ नेपालको अर्जुन धाराको नगर अधिवेशनको कार्यक्रममा त्यहाँ गएका थियौँ होइन। त्यो हाम्रो नियमित सेड्युलको कार्यक्रम थियो। त्यो कार्यक्रम चाहिँ नि गर्न नदिने र हाम्रा एमालेका नेताहरूलाई प्रवेश निषेध गर्ने भनेर पहिचानवादी र दुर्गाजीहरूले घोषणा गर्नुभयो। अब हामी हाम्रो अधिवेशन गर्न जाँदाखेरि चाहिँ नि एकदम चाहिँ नि 100-150 मोटरसाइकल 100-150 गाडी लिएर जानुपर्ने, हाम्रो युवा पहिचान गर्नुपर्ने स्थिति बन्यो। यद्यपि त्यहाँ प्रहरीको पोजिटिभै भूमिका रह्यो होइन। जब हामी कार्यक्रम स्थलमा गयौँ, हाम्रो कार्यक्रम स्थल वरिपरिबाट गुलेली हानेछ, ढुङ्गा हानेछ, न त्यहाँ हामी कुनै के अरे युद्ध गर्न गएका थियौँ, न हामी त्यहाँ कसैको विरुद्ध गर्न गएका थियौँ। नेकपा एमालेको भारतीय सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको नगर कमिटीको अधिवेशन अर्जुन धारामा गर्न जाँदा त्यो खालको गतिविधि थियो। जब त्यहाँ एउटा डिएसपीले चाहिँ गुलेली लाग्यो, जब त्यो कार्यक्रम स्थलमा नै गुलेली र अथवा ढुङ्गा आउने स्थिति बन्यो, त्यो कार्यक्रम त मैले सुचारू गर्नुपर्ने थियो। त्यसो हुँदाखेरि मनोबल बढाउनको निमित्त हाम्रो नियमित कार्यक्रममा यो ढङ्गको कसैले आक्रमण गर्छ भने तपाईँले प्रत्याक्रमण गर्ने हो, पर्याउँदा जस्तोसुकै पनि सामना परिस्थिति सामना गर्न हामी तयार छौँ भन्नै पर्थ्यो। त्यो नभने भए त्यो कार्यक्रम भाँडिने र हामी चाहिँ त्यहाँबाट हिँड्नुपर्ने स्थिति थियो। त्यस पछाडि कायरतापूर्ण ढङ्गले गाडी पार्किङ गरेका ठाउँमा झन्डै 100-150 मिटर माथि हाम्रा चाहिँ नि 9वटा गाडी ध्वजा ध्वजा गरेर फुटाइयो र त्यो कसले फोड्यो भन्ने पनि पहिचानसहित आज हामीले पुलिसका निवेदन दिएका छौँ। एकजनाले त युवा सङ्घले समातेर बुझायो, दुर्गा प्रसाईका क्यान्टिन खोलेर बस्ने मान्छे छ होइन। मैले अहिले भने नि पहिचानको आडमा दुर्गा प्रसाई, दुर्गा प्रसाईको आडमा पहिचानवादी, दुर्गा प्रसाईको आडमा आङ्काजी, आङ्काजीको आडमा को, अनि घुमिफिरी सत्ता त्यसको आडमा, अनि समाउँदैन, क्षतिपूर्ति दिने कुरा प्रक्रियामा लाग्दैन, के लाग्दैन, अनि घुमाइफिराइ हामीमाथि जुन आक्रमण भएको छ, मैले अहिले पनि भने राज्यका निकायहरू कमजोर भए, व्यवस्था भएर कसैको विरुद्ध परिचालित भयो भने अब आन्दोलन भने त राज्यको विरुद्ध पनि, अराजकतावादीको विरुद्ध पनि, आपराधिक कर्म गर्नेको विरुद्ध पनि एउटा राजनीतिक दलले त समय आउँदा त गर्नुपर्ने हुन्छ।
तपाईँले त्यसो भन्दै गर्दा पनि कतिपयले के भनिरहेछन् भने तपाईँहरू जसरी प्रतिक्रियात्मक हुनुभयो, जसरी प्रतिरोध गर्ने ढङ्गले जानुभयो, जसरी आक्रामक रवैया अपनाउनु भयो, त्यसको प्रतिफल हो यो भन्ने पनि कतिपयको धारणा छ कि जस्तो कि तपाईँलाई दुर्गा प्रसाईले सुरुमा माओवादी निकट हुनुहुन्थ्यो उहाँ होइन, उहाँले एमालेलाई पनि भन्नुहुन्थ्यो होला, काङ्ग्रेसलाई सुरुदेखि नै भनिराखेको हामीले सुनिराखेका छौँ। अनि त्यसपछि माओवादी छोडेर तपाईँहरूकोमा आउनुभयो, त्यति बेला माओवादीलाई भनिराख्नु भएको थियो, काङ्ग्रेसलाई भनिराख्नु भएको थियो, काङ्ग्रेसले सुनेको नसुनै गरिराखेको छ, त्यहाँ द्वन्द्व देखिएको छैन। भन्न त आर्जु देउवाका बारेमा, शेरबहादुरका बारेमादेखि लिएर अरूहरूको बारेमा पटक पटक उहाँले भनेको कैयन कुराहरू हामीले बाहिर सुनेको देखेकै अवस्था छ। त्यो तपाईँहरूले जे अहिले भोगिराख्नु भएको छ, तपाईँहरूलाई टार्गेट गरेर अरूले गरेको भन्दा पनि त्यो तपाईँहरूले कमाएको चाहिँ फल हो भन्ने पनि।
त्यसलाई यसरी नबुझौँ, यसलाई यसरी बुझाउँ न। जस्तो म केही दृष्टान्त दिन्छु तपाईँलाई। केपी गौडे पाँचथर जाँदा ढुङ्गा हान्यो, हाम्रो अध्यक्ष झापा जानुभयो होइन, त्यहाँ ढुङ्गा हान्यो। योगेश भट्टराई ताप्लेजुङ जाँदा ढुङ्गा हान्यो। म र क्षितिज थेपे धनकुटाको राजारानीमा एउटा प्रोग्राममा जाँदाखेरि त्यहाँ हामीमा ढुङ्गा हान्यो र क्षितिज थेपेले त हामीले धेरै मिहिनेत गरेर सुरक्षाको साथ ल्यायौँ, गाडी ध्वस्त बनाइयो होइन। धरानमा हामीले चाहिँ नि युवा सङ्घ नेपालको कोशी प्रदेशको अधिवेशन गर्दा त्यहाँ चाहिँ हामीमाथि निकै आक्रमण गर्ने प्रयत्न गरियो, त्यहाँ हाम्रै शक्तिको कारणले हामीले गर्यौँ। झापामा जाँदा आक्रमण भयो होइन। अब हामी माथि कार्यक्रम गर्न दिन्न, गतिविधि गर्न दिन्न, प्रोग्राम गर्न दिन्न, तिमीलाई आक्रमण गर्छु, तिमीलाई निषेध गर्छु भन्ने जस्तो हिजो मधेसमा हामीलाई निषेध गर्यो नि त, सप्तरीमा हामीमाथि एट्याक भयो होइन। आज हामीलाई निषेध गर्ने महन्त ठाकुर र चाहिँ उपेन्द्र यादवजीहरू त्यहाँ कमजोर छन् र एमाले काङ्ग्रेसको बैशाखी बिना उनीहरू स्थापित हुन सक्ने स्थिति छैन। त्यसो भएको हुनाले पहिचानका नाममा, दुर्गा प्रसाईका नाममा, आङ्काजीका नाममा, कसैका नाममा हामीमाथि शक्ति ठुलो छैन, 15-20 जना, 30 जना, 50 जना हो, लुकी लुकी हान्ने हो। तिनीहरूले हामीमाथि जुन निषेध गरिरहेका छन्, राज्य निर्णय भएर उनीहरूको पक्षमा लागे जस्तो गर्ने, प्रहरीको उपस्थिति देखाइदिने तर प्रतिरोध नगर्ने, त्यो स्थितिमा हामीले आफ्नो सुरक्षा आफैले गर्नुपर्ने बाध्यता भयो। जस्तो अहिले यहाँ कार्यक्रममा आउँदै गर्दा ल राजुजीले पनि आउन दिन्न, महेशजीले पनि आउनु दिन्न भनेर 10-20 जना दुईतिर बस्यो भने त एबी न्युजको सुरक्षा त यहाँको प्रहरीले दिनुपर्ने होला नि त। त्यो स्थिति भएन भने त तपाईँ हामी चाहिँ
त्यही त प्रहरी होला, कानुन होला, अरू कुरा होलान्, त्यो हुँदा पनि तपाईँ आफ्नै मान्छे बोकेर आएर त्यो ठोक केटा हो भन्न थालेपछि
प्रहरी र कानुनले जब साथ दिएन भने, मैले उदाहरण दिँदा एबी न्युजभित्रै आउने स्थिति बनेन भने के हामीले छोड्नु पर्यो?
गतिविधि गर्न छोड्नु पर्यो, पार्टी कार्यालय ताल चलाइदिनु पर्यो। अब कि त हामीले नियमित गतिविधि गर्न आफ्नै शक्तिमा गर्नु पर्यो।
तपाईँहरू अलिकति कहीँ न कहीँ मासु देख्दाखेरि दुलोभित्र हात अनि नदेख्दाखेरि दुलो बाहिर हात भने जस्तो हो। तपाईँहरूले पनि आफूलाई नपर्दा अरूलाई पर्दै गर्दाखेरि इन्जोय गरे जस्तो, मजा लिए जस्तो गरेको र आफैलाई पर्दाखेरि बल्ल अनिबाट त ताउर माउर गरेको जस्तो देखियो कि, जस्तो कि दुर्गा प्रसाईले अहिले नै चर्चामा आइराखेको छ। तपाईँले अहिले कुरा उठाइसक्नुभयो, प्रधानमन्त्री प्रचण्डकोमा केपी ओली जानुभयो अरे, अनि यो उसलाई के यो प्रसाईलाई चाहिँ पक्राउ गर्नु पर्यो कि मलाई पक्राउ गर्नुहोस् कि उहाँलाई गर्नुहोस्, मैले अपराध गरेको छु भने मलाई गर्नुहोस्, होइन भने उहाँलाई अनर्गल प्रचार गर्नेलाई उहाँलाई गर्नुहोस् भनेर भन्नुभयो अरे। अनि हिजो मलाई तपाईँको काखमा बसेर छेउमा बसेर अनर्गल गर्दै गर्दाखेरि त रमाइराख्नु भएको थियो नि भनेर उहाँले भन्नुभयो अरे भनेर माओवादीको स्रोतबाट अहिले समाचार बाहिर आइराखेको छ। भनेको हिजो तपाईँहरूले पनि माओवादीलाई गाली गरुन्जेल, लखटुन्जेल, जे पाए त्यही भन्नुन्जेल त केन्द्रीय सदस्य बनाउनु भयो नि तपाईँहरूले पनि।
माओवादीले अब त्यसलाई सुगर कोट गरेको छ, त्यो एउटा कुरा होला। तर सवाल के हो भन्दा तपाईँले भनेको कुरामा हामीले पनि समीक्षा गर्नुपर्छ। दुर्गा प्रसाई जस्ता राज्यको स्रोत साधनलाई दोहन गरेर शक्तिका आधारमा अथवा चाहिँ नि कहिले माओवादी कहिले एमाले होइन, यिनीहरूलाई आड लिएर जुन ढङ्गले उसले आफ्नो साम्राज्य अराजकता र आपराधिक क्षेत्रमा जमाउन खोज्यो त्यसमा साथ दिएकै हो। किनभने हिजो माओवादीले पनि साथ दिएकै हो, नेकपा भएपछि एमाले पनि उसले साथ लिएको हो। अब उसका धेरै गलत क्रियाकलापहरू एमालेसँग लाग्दाखेरि पुष्टि हुँदैन, के अरे पुरा हुँदैन र राजेन्द्र लिङ्गदेलको सट्टा टिकट पाउने उसको चाहना पुरा नभइसके पछाडि ऊ भड्केर विचलित भएर यो ठाउँमा पुगेको हो होइन। अब त्यस्ता खालका व्यक्तिहरूलाई हामीले कुनै बेलामा संरक्षण गर्ने कुरा हाम्रो गल्ती हो, तर जब हामीले त्यो कुरा महसुस गरेपछि उसलाई हामीले त्यहाँबाट हटाएका छौँ होइन। अब अहिले उसले जे खालको अपराधिक गतिविधि राज्यका विरुद्ध
हटाएको भन्दा पनि ऊ आफै छोडेर गएको हो यो अहिले पछिल्लो चरणमा त।
छोडेर गएको होइन,
जस्तै टिकट पाएन होला, तपाईँहरूबाट अपेक्षा गरेको फाइदा जस्तै ऋण मिनाको कुरा होला, के अरे ब्याज मिनाको कुरा होला, त्यो कहीँ न कहीँ सहयोग हुन्छ हजुरबाबाट, बारम्बार उहाँको अरू रेकर्डहरूबाट पनि देखिन्छ।
उसले
मलाई सहयोग गर्नको निम्ति मेरो मेडिकल कलेजलाई
उसका धेरै याचनाहरू थिए, त्यो याचना एमालेबाट पुरा भएन। राजेन्द्र लिङ्गदेलजीको ठाउँमा टिकट पाउने कुरा थियो, राप्रपासँग मिलेपछि त्यो पुरा भएन। त्यस पछाडि उसले ज्ञानेन्द्रलाई लिएर गएर झापामा कार्यक्रम गर्ने कुरा भयो, त्यो कार्यक्रम गरेपछि हामीले जब कारबाहीको तयारी गऱ्यौँ त्यसपछि उनले चाहिँ आफू छोडेर गएको भन्ने कुरा गरे होइन।
ठिक हो। तपाईँहरूले भन्नुहुन्छ हामीले हाम्रोबाट पुरा भएन, अब उनको साइडबाट यदि कुरा सुन्ने हो भनेदेखि हामी मबाट उपयोग गर्ने कुरा गरे। केपी ओलीलाई मैले एयरपोर्टमा जाँदाखेरि 3 करोडको गाडी स्ट्यान्ड बाई राखाउँथेँ, सारा सहयोग गर्ने, हार्रा हुर्रा केटालाई खुवाउनेदेखि लिएर सारा प्रबन्धन गर्ने सबै मैले गर्थेँ, आज मलाई गर्नुपर्ने बेलामा नगरेपछि भनेर उहाँले भनेको फेरि सुनिन्छ।
होला, उसको गाडी कति करोड चढ्छ त्यो त हामीले के थाहा होइन। अब कहिले कहाँ होइन, कहिले
किन उपयोग गर्ने भने के त्यस्तो मान्छेहरूको गाडी उपयोग गर्ने, महाधिवेशनको प्रतिनिधि हुन पाएको छैन, केन्द्रीय सदस्य बनाउने कम्युनिस्ट पार्टीमा त्यस्तो हुन्छ कहीँ?
त्यही त मैले भने नि, उसको गाडी कहिले काहीँ एउटै पार्टीमा भएको हुनाले मान्छेले चढ्यो होला होइन। अब के अरे मेरो घरमा भात खाए, मेरो घरमा गाडी चढ्यो।
ठेक्कै थियो अरे त केपी ओलीलाई त त्यहाँ त त्यो उसकै गाडी चढेर जानुहुन्थ्यो अरे घर एयरपोर्टबाट।
केपी ओली जतिको आज राजनेताको रूपमा उहाँको छवि छ। अब म जाँदा त 20-25 गाडी लाइन आउँछन् साथीभाइ मेरो त्यता समर्थक छन् भने केपी ओलीले चाहिँ दुर्गा प्रसाई कसै गाडी चढ्नु पर्दैन। सवाल के हो भने उनको गाडीमा केपी कर्ण राखेर यसो तारमार देखाएर अलिकति गलत काम लिन सकिन्छ भन्ने उसको मनसाय होला। त्यो कुरामा अब हाम्रो त्यहाँको स्थानीय आयोजकले ध्यान नपुग्या होला। अब अध्यक्ष जतिको मान्छेलाई त त्यो सबै कुराको त्यो मेलोमेसो हुने कुरो पनि भएन होइन। त्यही त यो कुरा अब उसलाई हामीले हिजो केन्द्रीय
नजोगाइकन भन्नुहोस् न भनेजी, कहीँ न कहीँ यदि अहिले तपाईँहरूले प्रष्ट भन्नुहुन्छ कि दुर्गा प्रसाई गलत मान्छे हो भने गलत मान्छेलाई हामीले उपयोग गऱ्यौँ, हामीले चलायौँ, हामीले खेलायौँ, हामीले उपयोग गऱ्यौँ, अहिले सकेनौँ, यो कुरा प्रष्ट मान्दा हुने कुरा।
गलत मान्छेलाई हामीले उपयोग गऱ्यौँ होइन, गलत मान्छेले हामीले उपयोग गर्न खोज्यो, जब उपयोग गर्न सकेन त्यस पछाडि हामीबाट बिछुटेर गएको छ।
तपाईँ नचिने पनि होइन, माओवादीको प्रचण्डजीसँगको गतिविधि, प्रचण्डलाई छोडेर तपाईँहरूकोमा आउँदै गर्दा यो मान्छेले भोलि प्रचण्डहरूलाई छोडेर आएर आफ्नो एजेन्डामा हामीलाई खेलाउनु खोज्दो रहेछ भने हामी सतर्क हुनुपर्छ भनेर नबुझेर खेलुन्जेल खेलाउने।
जब उसको एउटा व्यक्तिको बारेमा त्यति गहिराइमा हामीले विश्लेषण गरेनौँ, त्यो कुरा कमजोरी नै होला होइन। अब जब अहिले उसले चाहिँ नि आफ्ना निस्वार्थहरू पुरा नभएपछि जुन ढङ्गले बरबराउँदै अब एक ढङ्गले भने मानसिक रोगीको जुन खालको हिसाबले ऊ अगाडि बढेको छ, अब यो धेरै लामो हुँदैन, मलाई लाग्छ यो 10-15 दिनमै यो सकिन्छ जस्तो लाग्छ।
यो दुर्गा प्रसाईको उत्पादक जन्मदाता को हो कि? अब झट्टै भन्दाखेरि अहिले
हाम्रो राजनीतिक अस्थिरता होइन, हामीले दिन
होइन, प्रचण्ड र ओली मध्ये दुईजना मध्ये को हो? यो दुईजना मध्ये भन्नुहोस् तपाईँले।
नसकेको सुशासन सबै हामी जिम्मेवार छौँ। प्रचण्ड र उमरै नभनौँ, हिजो माओवादीको युद्धको पालामा प्रचण्डले उपयोग गर्न खोज्यो होला, होइन? कङ्ग्रेसले हिजो अन्य खालका दलाल नोकरशाही पुँजीवादीहरूलाई अनेक ढङ्गले खेल्न खोज्यो होला, होइन? मैले फेरि पनि भन्छु, हामीले सुशासन दिन नसके, हामीले स्थिरता दिन नसके, हामीले विकास दिन नसके जनताको अपेक्षा अनुसार त्यो कुरा भएको छ। त्यही भएर अब हामीले गम्भीर समीक्षा गरेर स्थिरता, सुशासन र विकास दिने काममा जानुपर्छ।
तपाईँहरू समीक्षा गरे जस्तो देखिँदैन के बस्नेतजी, जस्तो कि तपाईँहरूको यति ठुलो सामान्य गल्ती पनि होइन, त्यो एकदमै ठुलो गल्ती, ब्लन्डर भन्छ नि अङ्ग्रेजीमा। तपाईँहरूले महाधिवेशन प्रतिनिधि बनाउनु भयो माओवादीबाट, यसो खुट्टा उचाल्दै कराउँदै आएपछि ठ्याक्कै त्यहाँ होइन तपाईँहरू केन्द्रीय सदस्य बनाउनु भयो, तपाईँहरूको त्यहाँ त्यो केही नै उ थिएन। अब तपाईँहरूसँग हुँदैन भन्ने लाग्यो होला सायद, त्यसपछि एकदम तपाईँहरूलाई गाली गर्न के लागेको थियो, पूर्व राजा ज्ञानेन्द्र उसले तयारी गरेको कार्यक्रममा जाने भनेपछि हाम्रो नेतृत्वको, चाहे त्यो पूर्व राजाको होस् चाहे त्यो हाम्रो अहिले पार्टीका नेताहरूको होस्, त्यो नेतृत्वको चाहिँ सोच मनोदशा के रहेछ भन्ने देखाउँदैन त्यसले।
त्यही त, अब यो पार्टी बनाउने भनेको कुरा चाहिँ जस्तो किसानको अर्को धान खेती गरे जस्तै हो नि, धान लगाउँछौँ हामी, बुट्टा टिप्छौँ, अनेक खालका झारहरू टिप्छौँ, तर कुन झारमा हामी झुकिन्छौँ भन्दा नाभो भन्ने हुन्छ क्या, त्यो चाहिँ धान जस्तो जस्तै देखिन्छ, फल्ने बेलामा थाहा हुन्छ त्यो नाभो भन्ने। त्यो नाभो र धान कहिलेकाहीँ छुट्याउन सकिँदैन, त्यो चाहिँ गोठ गरी फाल्नु पर्ने
बनमारा भनेर पहिले प्रमाणित भएकोलाई तपाईँहरूले हुर्काउनु भयो के, मल हाल्नुभयो के
हो। त्यही त कहिलेकाहीँ के हुन्छ भन्दा धान र नाभो भनेर झुकिन्छ र जब फलेपछि थाहा हुन्छ भनेपछि आज दुर्गा प्रसाई जस्ता नाभोहरू झट्ट हेरेर झुकाएर हामीसँग बसेका छन् भने ती सबैलाई हामीले पन्छ्याउने अभियानमा लागेका छौँ, धेरै पन्छिसकेका छन्, छिटपुट अझै बाँकी होलान्। उही कहिलेकाहीँ काँडा झिक्दाखेरि अलिअलि घाउले घोच्या जस्तो दुर्गा प्रसाई जस्ता काँडा झिक्दाखेरि अलिअलि घाउले हामीलाई घोच्या होला, तर अब हामी यसको औषधि उपचार गर्छौँ। अब राज्यले हामीलाई साथ दिँदा राम्रै हुन्छ, साथ दिएन भने पनि यसको उपचार त हामी राम्रैसँग गर्छौँ,
भनेको तपाईँ हिंसात्मक सहारा लिनुहुन्छ।
त्यस्तो केही लिँदैनौँ। हामी नेकपा एमाले राष्ट्रिय युवा सङ्घ नेपाल
तपाईँले अहिले भन्नुभयो नि जस्तो कि के भने लिगल्ली हुन्छ, पुलिसले गर्छ, अरू कारवाहीहरू अरू तरिकाबाट हुन्छ, होइन भने हामी गर्छौँ भनेको त म त कानुन हातमा लिन्छौँ भन्ने अर्थ पनि भयो।
अब विविध नाउँमा एमालेका कार्यक्रमहरूमाथि आक्रमण गर्न आयो भने त हामीले त आक्रमण
तपाईँहरू घरमा कार्यकर्ता पठाएर आक्रमण गर्न लागिरहनु भएको छ, भिडियोमा देखिरहेको छ बाहिर।
त्यो सबै वाहियात कुरा हो, त्यो चाहिँ उसको मनको डरले बोलेको कार्यक्रम हो। हामीले विजया दशमीको उपलक्ष्यमा चियापान कार्यक्रम आयोजना गरेका छौँ सूर्य विनायकमा। अब सूर्य विनायकमा गरेको चियापानको कार्यक्रम चाहिँ उसले दुई चारवटा अनलाइन मिडिया छ उसका, तिनले चाहिँ त्यसको नारा खिचेर अनि उसको चाहिँ त्यो तरकारी बजार र घर खिचेर चाहिँ त्यो गलत ढङ्गले उनीहरूले प्रचार गरेका हुन्। हामी कसैको घरमाथि पनि हाम्रो टार्गेट हुँदैन, कसैको व्यवसायमाथि पनि टार्गेट हुँदैन। नेकपा एमाले त्यो गर्ने पार्टी पनि होइन, त्यो गर्ने ऊ पनि होइन। हामी हाम्रो नियमित चियापान कार्यक्रम, विविध खालका कार्यक्रम चाहिँ हामी नियमित गर्छौँ र त्यो नियमित कार्यक्रमदेखि उसको मनको बाघले खाएर उसले अन्य खालको प्रचार गरेको छ, त्यो प्रचारमा झुकिन आवश्यक छैन।
त्यसो भनिराख्नु भएको छ तपाईँहरू त्यसो भनिराख्नु भएको छ दुर्गा प्रसाईलाई कारवाही गर्नु पर्यो भनेर प्रधानमन्त्रीकोमा गएर कि मलाई पक्राउ गर कि उसलाई गर भनेर भन्ने धर्ना कस्ने काम गर्नुभयो भन्ने कुरा चाहिँ, अनि तपाईँहरू कमजोर भएर कि ऊ कमजोर भएर?
त्यो त्यो यो सबै माओवादीले गरेको वाहियात हल्ला हो। प्रचण्डले केपी कमरेडलाई अनुरोध गरेर टिआरसी विधेयक र संयुक्त राष्ट्रसङ्घको महासचिवको भ्रमणको बारेमा मलाई सहयोग गरिदिनु पर्यो, म सङ्कटमा परेँ भनेर 2 घन्टासम्म याचना गरेँ। अनि त्यो याचनालाई चाहिँ नि फरक ढङ्गले कुरा गरेर उनले आफ्नो पदाधिकारीमा चाहिँ गलत ढङ्गले व्याख्या गरे।
सधैँ यस्तै आउँछ कि नेताहरू भेट भए आफ्नो ढङ्गले बाहिर प्रस्तुति हुन्छ अनि अर्कोले अर्को ढङ्गले प्रस्तुत गर्छ।
त्यो दुर्गा प्रसाई भन्ने एउटा झुसलाई को लागि 2 घन्टा केपी ओलीले माधव उसले भेट्ला नि त प्रचण्डलाई।
यो कस्तो खालको कल्चर हामीले
प्रचण्डले टिसिआर विधेयकमा मलाई हेगबाट जान बचाइदिनु पर्यो, यो विधेयकमा सपोर्ट गर्नु पर्यो, मेरा चाहिँ कार्यकर्ता बचाइदिनु पर्यो कमरेड भनेर चाहिँ 2 घन्टा याचना गरे अनि बाहिर निस्केर ठुला कुरा गरे। अब यसको कुराको त जवाफ दिएर के साध्य होला र?
अब यो जसले यो अराजनीतिक एकदमै एउटा गलत ढङ्गको व्यवहार गर्ने भनेर भने तापनि कतिपय मान्छेले दुर्गा प्रसाईले ठिकै मुद्दा उठाइराखेको छ, भ्रष्टाचार, अनियमितता, अराष्ट्रिय गतिविधि, विदेशीसँग मिल्ने दलहरू यहाँ त्यहाँ यो सबै यो यिनीहरूलाई ठेगान लाउनुपर्छ भनेर उसले भनेको कुरा ठिक हो भन्ने मान्छेहरू।
त्यो त यस्तो छ, एउटा गाउँबाट चाहिँ चोरले सयौँ तोला सुन चोरेर ल्याएको छ अरे, राति बास बसेछ बुढीको घर, बुढीले चाहिँ चोर भन्ने नचिनेर यति भात पकाएर खाँदैछन्, अनि भोलिपल्ट एउटा औँठी बुढीले लाएर दिएछ र त्यो बुढीले चाहिँ जिन्दगीभर त्यो चोरको चाहिँ जय होस् जय होस् भनिन्थ्यो। त्यही भएर यस्ता अराजक र अपराधी व्यक्तिहरूले केही न केही पपुलिस्ट मुद्दाहरू उठाउँछन्, त्यो मुद्दामा कोही कोही मान्छे झुक्केलान्, त्यो झुक्किने मान्छेहरू पछि पछुताउँछन् र उसले आफ्नो अराजक अपराधिक र बैङ्क ठगिँदेखि लिएर अनेक कुकर्म गर्नका लागि सर्वसाधारणहरूलाई भ्रममा पारेर उनले जुन खेल्न खोजेको छ उसले केही पनि गर्न सक्दैन। किनभने कानुन संशोधन गर्नुपर्ने होला, क्याबिनेट निर्णय गर्नुपर्ने होला, राहतको सामग्री सरकारले घोषणा गर्नुपर्ने होला, न दुर्गा प्रसाईले एकजना मान्छे त्यहाँ राख्न सक्छ, प्रहरी प्रशासन सहयोग चाहिने होला, प्रहरी प्रशासनमा न उसको कुनै पहुँच छ, ऊ आफै अपराधी छ, उसले सम्पत्ति शुद्धिकरणदेखि लिएर राजस्व अनुसन्धानदेखि लिएर राज्यका निकायमा उस 50वटा मुद्दा छन् र उसलाई त मलाई लाग्छ राज्यले नियमित कारवाही गर्ने भने त 20औं 30औं वर्ष थुन्नुपर्ने मान्छेले यस्ता मुद्दा उठायो भने कोही भ्रममा पर्छ र दुर्गा प्रसाई जस्ता चाहिँ आचीहरूलाई बोकेर चाहिँ राजा ल्याउन सकिन्छ भनेर ज्ञानेन्द्रका मान्छेहरू लागेको छैन भने यो चाहिँ यिनका दिवा सपना हो।
यो गणतन्त्र खतरामा गइराखेको छ भन्ने धेरै मान्छेहरूले बुझिराखेका छन्। नेताहरूसँग आजित भएको भन्ने कुरा त जनता, तपाईँ जो कसैलाई भेट्नुहोस्, अहिले सबभन्दा रमाइलो के छ भने नेता चोर भनिदियो भने एकदम ठिक भन्यो, एकदम एउटा सर्वसम्मत एउटा तथ्य के हो भने नेता चोर भनिदियो भने हुने स्थिति छ। अहिले यो सन्दर्भमा चाहिँ जनमुखी नभएको, व्यक्ति परक भएको, नेताहरूले राम्रो काम नगरेको, यो सारा कुराहरूको बिचमा गणतन्त्र खतरामा गइराखेको छ, व्यवस्थामै खतरा भइराखेको छ भन्ने प्रश्नहरू उठिरहेकै छन्। यही सन्दर्भमा चाहिँ काङ्ग्रेसको चियापानमा ओलीले के भन्नुभयो भने हामी उचित जवाफ दिन्छौँ। अब त्यो कसरी जवाफ दिनुहुन्छ तपाईँले?
यस्तो छ, यो सबै एउटा स्याल यहाँ बनाउनु खोजिएको छ होइन। राजाका धेरै टिका लाउने गए, रामचन्द्र पौडेल गएनन्, यो भने चाहिँ के भने राजा चाहिँ ठिक, रामचन्द्र राष्ट्रपति भेटे, यो नियोजित हल्ला हो क्या, दुई चारवटा अनलाइनहरूले बोलेका, दुई चारवटा अभियन्ताका भन्नेहरूले बोलेका होइन। राजतन्त्र चाहिँ कहिले गणतन्त्रको विकल्प हुनसक्छ, लोकतन्त्रको विकल्प हुन्छ? जहानिया राणा शासन अनि राजाको खलक राजा हुने, पारसले सुधार्न सकेका छैन, पारसको छोरोले सुधार्न सकेका छैन, आफ्नो परिवारको वंश बचाउन सकेका छैन, आफ्नो श्रीमतीले गोली लागेको छ, अनि त्यस्ता ज्ञानेन्द्रले चाहिँ देश बचाउने भन्ने कुरामा मान्छेहरू भ्रम पार्ने। अनि यत्रो लोकतान्त्रिक व्यवस्था हिजो चाहिँ नि राजा शासनमा चाहिँ राजाहरूका शासनमा न वाक स्वतन्त्रता थियो, न रेडियो थियो, न टिभी थियो, न विकास थियो, न समृद्धि केही थियो र अनि यस्ता कुरामा चाहिँ जनतालाई एउटा भ्रममा पारेर एउटा चाहिँ गलत मनसाय बोकेका मान्छेहरूले जे हल्ला गरेका छन्, यो चाहिँ नि राजनीतिक दलहरूले कुनै गतिविधि नगरेका कारणले अथवा चाहिँ नि विभिन्न खालका कानुनहरू नबनाएका कारणले
गतिविधि त जनताको हितमा काम गरिदियो भने त्यसै तपाईँहरूको सत्ता छ, शक्ति छ, त्यो गरिदियो त
जनताको हितमा गरेका कामहरूलाई पनि गलत ढङ्गले व्याख्या गरिएको छ होइन। जस्तो चितवनमा रवि लामिछानेले जिते, स्यालो यहाँ मत चाहियो, के चितवनमा काम नभएको थियो त? प्रचण्ड र गङ्गाले त गरेकै होला नि त, उनका असङ्ख्य हुँदा पनि। जस्तो मेरै क्षेत्रमा मलाई हराइयो सारा शक्ति लाएर, भक्तपुरमा के काम नभएको छ त? धेरै ठाउँमा जस्तो बुटोलमा विष्णु पौडेलले झन्डै गाह्रो गाह्रो बनाए होइन, के बुटोलमा काम नभएको छ त? झापामा काम नभएको छ त? अधिकांश ठाउँमा बहुदलीय व्यवस्था आएपछि व्यापक काम भएको छ, व्यापक विकास भएको छ, व्यापक समृद्धि भएको छ।
जवाफ चाहिँ कसरी दिनुहुन्छ त नि? ओलीजीले भने जस्तो कसरी दिनुहुन्छ तपाईँहरू?
जवाफ भनेको त केही दिनै पर्दैन नि, विशेष गरेर सोसियल सुन न, सोसियल मिडिया सोसियल
त्यही त कामले जवाफ दिनुपर्ने होइन, अब जवाफ दिनुपर्ने, प्रतिरोध गर्नुपर्ने, आक्रमण गर्नुपर्ने, एकले अर्काको बिचमा लडाइँ गर्नुपर्ने, गृहयुद्ध गर्नुपर्ने अवस्था पुर्याइसक्नुभयो कि कामै गर्न सक्नु भएन?
अहिले तपाईँलाई म एउटा कुरा बताइदिन्छु, एउटा तथ्याङ्क बताइदिन्छु म। सद्भाव भड्काउन र धार्मिक संस्था बिथोल्न सबभन्दा धेरै टिकटकले भूमिका खेलेको छ होइन। टिकटकले नियमन गर्न सक्छ, सरकार किन सकिरहेको छैन? सोसियल मिडिया मार्फत जुन ढङ्गले व्यक्तिको चरित्र
तपाईँले राम्रो काम गर्नुहोस्, टिकटकमा हाल्नुहोस्, गजब त्यसले काम गरिहाल्छ।
सुन्नु,
काम केही पनि नगर्ने राम्रोसँग, अनि त्यसपछि अनि आफ्नो अनुहार सफा गर्नुभन्दा ऐना बढी सराप्नु भयो कि तपाईँहरूले?
सोसियल मिडिया लगायत दुरुपयोग भएको छ। जस्तो राम्रो तपाईँले राम्रो कुरा भन्नुभयो भने जस्तो यो स्टुडियो बनाउन कति मिहिनेत गर्नुभएको छ, यहाँ क्यामेरा छ, लाइट छ, सबै चिज बनाउनु भएको छ।
त्यो त ऐना हो समाजको। त्यो
यो बिगार्दा के भयो, बाहिर बसेर एउटा तार काट्दै पनि भयो, पानी फाल्दै पनि भयो, रङ फाल्दै पनि भयो। भनेपछि जहिले पनि बनाउने कुरा एकदम गाह्रो छ, बिगार्ने आलोचना गर्ने कुरा एकदम सहिलो कुरा छ। त्यसो भएको हुनाले सरकार र मूलधारका राजनीतिक दलहरूले जे बनेको छ त्यो कुरा पनि राम्रोसँग ब्रान्डेड गरेर प्रचार गर्नु पर्यो, जे बनाउने योजना छ त्यसलाई पनि प्रचार गर्नु पर्यो र अनियमित ढङ्गले जे भइरहेछ त्यसलाई पनि रोक्नु पर्यो होइन।
मुख्य मुद्दाहरूमा त एक भइदियो हुन्थ्यो नि तपाईँहरू, जस्तो कि राष्ट्रियताको कुरा होला, विकासको कुरा होला, जनहितको कुरा होला, यी यावत कुराहरूमा तपाईँहरूको बिचमा मुख बाजाबाज नहुने हो भने, ठिक ठाउँमा सहयोग गर्ने एकले अर्कालाई हुने हो भने अहिले धेरै कुराहरू सुध्रिन्थ्यो होला।
जस्तो मेरो विरुद्ध मात्रै म तपाईँलाई एउटा होइन, त्यो त गर्नुपर्छ। दलहरूले एक ठाउँमा एउटा साझा एजेन्डा त बनाउनुपर्छ, विशेष परराष्ट्र नीतिको सन्दर्भमा, समृद्धिको सन्दर्भमा, आर्थिक उन्नतिको सन्दर्भमा त्यो कुराको पहल पनि गर्नुपर्छ।
त्यही कुरा देखिएन, यत्रो वर्ष बितिसक्यो।
दोस्रो कुरा, जुन ढङ्गले फेक आइडीहरू बनाएर वार रुम चलाएका छन्, जस्तो 810 जना कि 8000 भन्दा बढी त फेक आइडीहरू छन् जो चाहिँ अहिले समाजले बिथोल्ने गाली गर्ने अनेक गर्नको लागि मैले एउटा सामान्य एउटा चाहिँ सर्वे गरेको थिएँ होइन। जस्तो म र हाम्रो पार्टी विरुद्ध मात्रै हिजो र आज मात्रै मैले एउटा टिकटक हेरेको थिएँ, हेट स्पिच दिनको लागि चाहिँ 1300 भन्दा बढी टिकटक बनाइएको छ। कसले बनाएको छ? दुर्गा प्रसाईले बनाएको छ। कसले बनाएको छ? तारा बरालले बनाएको छ। कसले बनाएको छ? आङ्काजीले बनाएको छ। कसले बनाएको छ? राजन दाहालहरूले बनाएको छ। कसले बनाएको छ? जनक बर्तलहरूले बनाएको छ। भनेपछि यो खालको एउटा तत्त्वहरू जुन ढङ्गले लागिरहेछ, कसले बनाएको छ? रविका मान्छे। कसले बनाएको छ? बालनका मान्छे। कसले बनाएको छ? हर्केका मान्छे। भनेपछि यो खालको जुन चिज छ त्यसलाई मात्रै नियन्त्रण गर्ने हो भने पनि जनताको ठुलो भ्रमबाट मुक्त हुन्छ होइन।
तपाईँहरू पनि अलि सहिष्णु भएर तिनीहरूलाई बढी आक्रामक भएर नगरिदिने हो भने त्यो कुरा हुन्थेन होला नि।
जस्तो आज यत्रो लगानी भएको एबी न्युज होइन, तपाईँप्रति मेरो धेरै प्रश्न छैन।
कहीँ न कहीँ
तपाईँले यो कार्यक्रमलाई प्रोडक्सन गर्नको लागि 4-5 लाख खर्च होला, तर एउटा 5000 वालाले चाहिँ नि तपाईँहरूको सत्य सराप गरिरहेछ होइन। अनि सोसियल मिडियाहरू त्यो अनलाइनहरूले न्युज बनाउँछ, अनलाइन हेरेर हिजो रवि लामिछानेहरू आज उनीहरूसँग जोडिएकाहरूले न्युज बनाउँछन् होइन। भनेपछि मूलधारले चाहिँ ह्यान्डल गर्नुपर्ने ठाउँमा चाहिँ बजारले चाहिँ सबै चिज ह्यान्डल गर्यो।
होइन। त्यसपछि यो सबै कुरालाई
त्यो त हाम्रो अक्षमता अथवा हामीले नगरेको भने हामीले स्वीकार्नुपर्ने कुरा।
यसले रिभ्यू गर्नु पर्यो, राजनीतिक स्थिरता दिनु पर्यो। हाम्रो संविधानमा समस्या हो कि, हाम्रो सिस्टममा समस्या हो कि, दुई दलीय व्यवस्था हो कि, के के हो, यो सबै कुरा गरेर जनतालाई एउटा चाहिँ आशाको किरण छर्नुपर्छ। यसमा मूलभूत रूपमा म चाहिँ सबै दल भन्दिनँ, एमाले र काङ्ग्रेस एक ठाउँमा आउनु पर्यो, छलफल गर्नु पर्यो भन्ने कुरा त लामो समयदेखि हामीले उठाइरहेका छौँ।
सबैलाई समेट्न पट्टि भन्दा पनि कहीँ न कहीँ त्यो चाहिँ बागचाल गर्ने, सत्ताको खेल गर्ने कुराले बिग्रिराखेको छ। कहीँ न कहीँ सबैलाई समेटौँ भन्ने मनोदशामा तपाईँहरू पुग्ने बित्तिकैमा माओवादीलाई बोयकट गरौँ, काङ्ग्रेसलाई तानौँ, सकभर सबैलाई लखेटौँ, म मात्रै खाउँ, यो कुराले कता कता।
होइन, नेतृत्वमा होइन, नेतृत्व त कसै न कसैले गर्नैपर्छ। यसमा चाहिँ एमाले काङ्ग्रेसले नेतृत्व गर्दा साथ एउटा आशा किरण, जस्तो विष्णु पौडेल अर्थमन्त्री भएपछि सेयर मार्केटमा चाहिँ एउटा नयाँ लहर आउँछ, आयो नि त अस्ति अस्ति होइन, भने जस्तो एमाले काङ्ग्रेस मिलेर एउटा सन्देश दिने साथ नयाँ लहर आउँछ, त्यसो अन्य सबै दलहरू समेटेर जाँदा भइहाल्छ, नेतृत्व त गर्नै पर्यो।
हस्, महेश बस्नेतजी कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद राजजी, मलाई जुन अवसर दिनु यसलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री महेश बस्नेत। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।